गर्छौँ। र आज चाहिँ हामीले खरिद ऐनको दोस्रो संशोधन भएको सन्दर्भमा धेरैभन्दा धेरै सर म्यामहरूको अब विभिन्न किसिमको जिज्ञासाहरू आइरहन्छ अनि त्यसपछि यो काम गर्ने सन्दर्भमा के कसरी काम गर्ने भन्ने छलफल पनि रहिरहन्छ। हो, यही विषयलाई केन्द्रित गरेर हामी छलफल गर्छौँ। हजुरहरूलाई निवेदन के गरौँ भने आज हामी एक घन्टाभन्दा केही बढी समय छलफल गर्छौँ, तर एक घन्टाभन्दा केही बढी समयकोमा आजकोमा कतिपय कुराहरू सब समयको कारणले गर्दाखेरि पुरा नहुन सक्छ। त्यस्तो भए भनेदेखि हामी आजको छलफललाई क्रमशः अर्को हप्ता पनि क्रमशः छलफल गर्छौँ र अर्को हप्ता जसरी पनि छलफल गर्नु नै छ यही विषय। कारण के भने यसका लागि सान्दर्भिक नियमावलीका प्रावधानहरू र अरू विषयहरू चाहिँ सँगसँगै सँगसँगै अगाडि आइराखेका हुन्छन्। त्यसैले मैले पिएफएमको अन्य डाइमेन्सनमा कुराकानी गर्न चाहनुहुने सर म्यामहरूसँग एक्सक्युज गर्दै हामी अब आउने हप्ता त यही विषयमा छलफल गर्छौँ, त्योभन्दा पछिल्लो हप्तासम्म पनि यही विषयमा छलफल गर्नुपर्ने हुनसक्छ, किनभने हाम्रा अरू परिवर्तित डकुमेन्ट्सहरू, अरू परिवर्तित कामहरू पनि यसमा हुनसक्छ। मैले यति निवेदन गरेँ। अब सबै सर म्यामहरूलाई एकदम हार्दिक स्वागत गर्छु। र ऐनको यो हामीसँग जुन खरिद ऐन छ, खरिद ऐनमा अहिले परिवर्तन भएको ठाउँ र एकैचोटि त्यो दुईटासँगै नमिलेको कारणले गर्दा त्यसको अर्थ के हो भनेर यो ठाउँमा जानुहोस्, यो ठाउँमा जानुहोस्, यो ठाउँमा बुझ्नुहोस् त भनेर भन्न त्यति सजिलो हुँदैन। कतिपयले सँगसँगै ऐन कानुन हेर्नु साथसाथ नराख्नु भएको पनि हुनसक्छ। त्यो कारणले एउटा यो डकुमेन्टलाई सँगै सेयर गर्छु र अनि दोस्रो चाहिँ यसैसँग सम्बन्धित भएर अहिलेको अध्यादेशको प्रावधान र यसमा जहाँनिर पोइन्टिङ छ त्यही पोइन्टिङबाट म सुरुको पार्टदेखि क्रमशः अगाडि जान्छु। त्यसरी गरियो भनेदेखि हाम्रो छलफललाई थप सजिलो र अनि त्यसपछि विषयवस्तुको बारेमा स्पष्टसँग कुराकानी गर्न सजिलो हुन्छ। अब हामीले वैशाख 17 गते दोस्रो संशोधन आएको निकै प्रचारको हिसाबले यो आएको छ। अब प्रचारको हिसाबले आएकोलाई हामीले यसलाई उपयोग गर्न लाग्नुपर्छ अनि फेरि ग्याप भएको कुरा फेरि सम्बोधन हुँदै जान्छ होला, त्यसरी अपेक्षा गर्नुपर्छ। हामीसँग जे छ त्यसरी अगाडि जानुपर्छ। अब मैले अलिकति अगाडिदेखि नै यहाँ गरेर खोजेँ। अहिलेको सन्दर्भ र यो प्रस्तावनामा कुनै पनि परिवर्तन छैन। अब एकैचोटि यहाँ आएर परिवर्तन छ थोरै। यसमा के छ भने यो हामीले यो आयोजनाकालहरूलाई पनि यो परिभाषामा सामान्य सुधार गरेको छ। त्यो पहिलेदेखि हामीले अभ्यास गरी आएकै कुरा हो, मात्रै यहाँ लेखेको मात्रै हो, यसले तात्विक अन्तर पर्दैन। अनि त्यसपछि अब यहाँ चाहिँ एउटा माल सामानको बारेमा, माल सामानको परिभाषामा र अन्य सेवाको परिभाषा, यो दुईवटाको परिभाषामा सुधार गरिएको छ। यो माल सामानको परिभाषा र अन्य सेवाको परिभाषा सुधार गर्दा हामीलाई के सहयोग भयो, अब यो कुरामा जाउँ। अब यहाँ माल सामानको परिभाषा गर्दाखेरि यो माल सामानका अनुसाङ्गिक सेवाहरूलाई पनि अब माल सामानको कामलाई हामीले हेर्नुपर्छ। यो अभ्यासमा चाहिँ थियो नै, हिजोको दिनमा पनि अभ्यासमा थियो। यसलाई नियमावली र बिड डकुमेन्ट अनि शर्तजन्य विषयले समेटेको थियो। अनि यो नियमावली, बिड डकुमेन्ट र अरू शर्तजन्य विषयहरूले समेटेको विषयलाई यसलाई चाहिँ यो कामलाई सोगै यसलाई चाहिँ हामीले ऐनकै अङ्गको रूपमा प्राप्त गरेपछि अब यसमा अनुसाङ्गिक सेवाहरू छोड्न हुँदैन भन्ने यसले एउटा प्लस वातावरण बनाउँछ। यसको विषयवस्तुहरू अहिले हामी छलफलमा सँगसँगै कसैको केही जिज्ञासाहरू भयो भने त्यो कुराहरूबाट गर्दै जान्छौँ। मैले यहाँ अनुसाङ्गिक सेवालाई अब छोड्दै जान हुँदैन भन्ने विषय चाहिँ माल सामानको प्रस्तुतिकरणहरू 3-4वटा प्रस्तुतिकरणमा भिडियोमा हजुरहरूले प्रष्टसँग माल सामान खरिद गर्दाखेरि त्यसको तयारी गर्दाखेरि यसलाई कम्तीमा 3+ ग्रुपमा राखेर तयारी गर्नुपर्छ। आवश्यक परेन भने त्यसलाई घटाउनुपर्छ, नभएदेखि 3 समूह चाहिँ समूहीकृत रूपमा 3 कामलाई चाहिँ हामीले तत्कालै सोचिहाल्नुपर्छ, नभएदेखि त्यसको तयारी नै अपुरो हुन्छ भनेर हरेक प्रस्तुतिकरणहरूमा रहेका छन्। त्यो 3 विषय के हो भने यो आनुषाङ्गिक सेवाको बारेमा यहाँनिर यति कुराहरू गर्दाखेरि त्यो 3 विषय भनेको एउटा माल सामान, त्यो माल सामान, 2 त्योसँग सम्बन्धित त्यसका एसेसरिज अथवा त्यसको लागि पछिल्लो चरणमा चाहिने अब पाट पूर्जाहरू यस्तो किसिमको। अब त्यसै गरी अरू चाहिँ आनुषाङ्गिक सेवाहरूभित्र जस्तो हामीले त्यसलाई त्यो माल सामान चल्नका लागि त्यो मेसिन अथवा अरू विषयहरू चल्नका लागि चाहिने अरू सहयोगी सामग्रीहरू। अनि तेस्रो कुरा जहिले पनि हामीले के भन्थ्यौँ भने अपरेसन एन्ड मेन्टेनेन्स।
यो तिनवटा कुराहरू चाहिँ कहिल्यै पनि माल सामान खरिद गरेर छुट्न हुँदैन, प्लस आवश्यकता अनुसार हुँदै जान्छ। हो, यो कुरालाई योभन्दा अगाडि चाहिँ हामीले यो विश्लेषण नगरी नगरी पनि खरिद गरिएको थियो। अब ऐनमा नै यो विषय भएपछि यो तिनवटालाई छोड्न हुँदैन भन्ने एउटा यहाँ यो अर्थ लाग्छ। अब यसको विस्तृतीकरण चाहिँ नियमावली र अब बिड डकुमेन्टमा अझै अगाडि आउन पर्नेछ। अनि अब यो अन्य सेवामा के चाहिँ सबै बाँकी रहेको जति सबै समय अन्य सेवाहरू भनेर हामीले बुझ्थ्यौँ, तर परिभाषाले त्यस्तो गर्दैन थियो। अब चाहिँ यहाँ सबै नसमेटिएका अन्य गैर परामर्श कार्यहरू जो अन्यत्रतिर समेटिएनन् त्यो सबै अन्य सेवा भनेर यसरी यो परिभाषित गरेर डिफाइन गरिएको छ। यो डिफाइन गरिएकोले यसले हामीलाई काम गर्न एउटा सजिलो यो परिभाषा खण्डमा यो दुईवटा विषयहरू छन्। अब नि त्यसपछि अझै म अलिकति केही कुराहरू उल्लेख गर्छु। अनि एउटा चाहिँ हामीलाई यहाँ परिभाषा खण्डमा नै एउटा थप भएको विषय छ। त्यो थप भएको विषय के भने थप भएको विषय चाहिँ यहाँनिर स्वदेशी मालसामानहरूमा हामीले स्वदेशी मालसामान चाहिँ कसरी गर्नुपर्छ, यो नियमावली र अन्य ठाउँमा झन्डै झन्डै यस्तै व्यवस्थाहरू थियो। त्यति धेरै चाहिँ हामीलाई त्यति धेरै समस्या भएको थिएन। अनि तर त्यसलाई मूल ऐनमा आइसकेपछि अब उतातिरको इन्लार्जमेन्ट चाहिँ अझै इन्लार्जमेन्टले काम गर्छ र यो प्रावधान पनि स्ट्रिक्ट प्रावधानको रूपमा रूपान्तरण भएको देखिन्छ। यसलाई त्यहाँ यो विषय भयो। अनि त्यसपछि अब धेरै ठाउँमा चेन्ज नभएको विषय चाहिँ अब म दुईवटा जति कुराकानी अझै गरेर अनि हजुरहरूसँग फेरि यहाँ अन्तर्क्रिया यहाँसम्मको अन्तर्क्रिया गर्छु। अनि अहिलेको यो यसको सबैभन्दा सुन्दर पक्ष भनेको चाहिँ रिभर्स अक्सन हो। यो बोलपत्र घटाघट गर्ने यो रिभर्स अक्सनका लागि रिभर्स अक्सन अहिले यहाँ चाहिँ एकदमै धेरै रिभर्स अक्सनको बारेमा सबैभन्दा महत्त्वपूर्ण मानेर आएको यो रिभर्स अक्सन हो। अब यो रिभर्स अक्सनलाई कसरी बुझ्ने, रिभर्स अक्सन अथवा घटाघट गर्ने। अब अहिलेसम्म हामीले लिलाम बढाबढको कुरा मात्रै गरेका थियौँ। अनि त्यस्तै गरेर अब यस्तो यो किसिमको चाहिँ निर्माणको कामहरूमा घटाघटको कुरा गरेका थिएनौँ। अनि विभिन्न ठाउँमा अब अहिले हामीले वार्ता लगायत तलतिर विभिन्न विषयवस्तुहरू छन् तलतिरका लागि यो घटाघट गर्ने प्रावधान चाहिँ बिल्कुल हाम्रो लागि यो पहिलो खरिदको यो एउटा विधि हो। यो विधिले निकै हदमा हामी काम गर्नेहरूलाई सजिलो गराउँछ। अब यसले परिभाषित खण्डमा विधिलाई परिभाषा गर्ने क्रममा चाहिँ यहाँ के भनेको छ भने मैले हाइलाइट गरेको कुरा रिभर्स अक्सनमा यो निकायले लागत अनुमान आफै गरेको लागत अनुमान बेस भयो, त्यो बेसको आधारमा घटाघट गराउने र अनि त्यो घटाघट गराए अनुसारको यो निश्चित अवधिका लागि यस्तो घटाघट चाहिँ एकचोटि गरिसकेपछि त्यो घटाघट लामो समय रहिरहँदैन। निश्चित अवधि भनेपछि त्यो घटाघट चाहिँ यति अवधिका लागि हो है, यो सेवा खरिद गर्ने अवधि, यो सेवा काम गर्ने यति अवधि हो भनेर यो अवधिका लागि हो। अवधिभन्दा यो चाहिँ लङ टर्ममा धेरै जान्छ भन्ने होइन। र यस्तै गरी अरू कुराहरू पनि जस्तो अब यसमा म्याद थप लगायत यस्ता यस्ता विभिन्न किसिमका कुराहरू हुन्छन्, ती कुराहरूमा पछि प्रक्रियाले स्पष्ट गराउँछ। त्यसकारण यसमा निश्चित अवधिका लागि हो, लङ टर्मका लागि होइन। यो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, यसको सन्दर्भ हामीले जोड्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ जसले घटीमा कबुल गर्छ त्यो। अब यसको लागि प्रक्रियागत व्यवस्था को बारेमा अहिले पछि म क्रमशः अर्को ठाउँमा भन्छु। अब यसपछि म एउटा विषय राखेर छलफलमा यहाँसम्मको विषयलाई छलफलमा जान्छु। त्यो के हो भने त्यो चाहिँ यो हामीले चाहिँ स्लाइसिङ र प्याकेजिङ। अहिलेसम्म हामीले प्याकेजिङ गर्नु, स्लाइसिङ गर्नुलाई गलत मानेर जहिले पनि कुराकानी गरियो, तर प्याकेजिङलाई चाहिँ गलत हो कि होइन अथवा त्यसको लागि कसरी चाहिँ भन्ने अथवा त्यस्तो चाहिँ प्याकेजिङका लागि यसको उचित यसको उपयुक्तता के हो भन्ने विषय थियो। हो, यो विषयलाई इन्लार्ज गरेर एकदम स्पष्टसँग यहाँ राखिएको छ। यहाँ के गरिएको छ भने ठुला प्याकेज प्रतिस्पर्धालाई सङ्कुचन हुने गरी ठुला ठुला प्याकेज बनाउनु पनि गलत र प्रतिस्पर्धालाई सङ्कुचन हुने गरी त्यसलाई चाहिँ टुक्रा गर्नु पनि गलत भनेर राखिएको छ। यो खरिदमा हामीले जस्तो हजुरहरूले अर्को पहिलाकै भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ, कसरी चाहिँ यो टुक्रा गरियो भनेदेखि यसलाई चाहिँ स्लाइसिङ गलत स्लाइस हुन्छ, स्लाइसिङ गरेर काम गर्यो, टुक्रा गरेर काम गर्यो भनेर गलत अर्थ किन लाग्छ भनेर विभिन्न चरणमा हजुरहरू सबैजनाले सोध्नुभएका विषयवस्तुहरूलाई भिडियोमा उपयुक्त तरिकाले व्याख्या गरिएको थियो। त्यो व्याख्या गरिएको के भने हामीले तिनवटा कुरा चाहिँ मा फरक नपर्ने गरी टुक्रा गर्नु हुँदैन है, तिनवटा कुराको बारेमा ध्यान दिनुपर्छ। त्योभन्दा बाहेक अरू विषयले टुक्रा गरेकोमा त्यसले चाहिँ सारभूत रूपमा गलत हुँदैन भनेर उल्लेख गरेका थियौँ। र अन्य प्रावधान पनि त्यही नै थियो। यही कुरामध्ये दुईवटा विषय यहाँ उल्लेख भएको छ। त्यो दुईवटा विषय के भने प्रतिस्पर्धालाई सङ्कुचन गर्ने गरी टुक्रा गर्नु हुँदैन। अर्को चाहिँ यो सीमित हुने गरी गर्न, सीमित टेन्डरिङ गर्ने गरी गर्नु हुँदैन। र अर्को कुरा चाहिँ के भने खरिद विधिमा परिवर्तन गर्ने गरी टुक्रा गर्नु हुँदैन। खरिद विधि भनेको equal or equal than lower, equal or lower होइन, इक्वल देन लोयरको गर्न हुँदैन भनेर हामीले हरेक डकुमेन्टमा दस्तावेजीकरण गरेका थियौँ। त्यही विषयहरू यहाँनिर उल्लेख भएको छ। यो यसको मतलब के हो भने अहिलेको विधिभन्दा तल्लो विधि, अहिले पहिला सुरुमा तय गरेको विधिभन्दा तल्लो विधि अथवा कम प्रतिस्पर्धी विधिमा चाहिँ जाने गरी टुक्रा गर्नु हुँदैन भनेर भनिएको हो। अब यसले खरिद विधि परिवर्तन हुने गरी टुक्रा गर्नु हुँदैन भनेपछि खरिद विधि अब माथिल्लो खरिद विधिमा जाने गरी चाहिँ टुक्रा गर्न हुँदैन भनेर भनेको अर्थमा यो मास्लोले त्यसलाई समेट्छ। यसमा चाहिँ त्यो तल्लो खरिद विधि, त्योभन्दा कम खरिद विधिमा जानु हुँदैन भन्ने हिसाबले यो कुराकानी गरिएको हो। मैले कारणले गर्दाखेरि हजुरहरूले समयमा ह्यान्ड रेज गरिदिनु हुन अनुरोध गर्छु। मैले अजय कँडेल सर हजुरलाई आफ्नो कुरा राख्न सबभन्दा पहिले अनुरोध गरेँ।
सर नमस्कार।
नमस्कार सर।
सर यो जुन रिभर्स अक्सनको आएको छ नि यो हाम्रो अहिलेको अध्यादेशमा, यो चाहिँ त्यहाँ चाहिँ खुला छोडिदिएको छ।
हजुर हजुर
अब यसको लागि चाहिँ अब यो छुट्टै पोर्टल जस्तो व्यवस्था हुन्छ कि यो निर्माणको हकमा मात्रै लागू हुने हो सर, सबैमा हुने हो कि होइन?
हजुर।
एउटा अघि सरले स्लाइसिङ र जुन प्याकेजिङ र स्लाइसिङ र प्याकेजिङ भन्नुभयो नि सर, त्यो सरले
अर्को हो स्लाइसिङ एउटा, प्याकेजिङ एउटा, प्याकेजिङ कमा स्लाइसिङ खमा, दुईवटा फरक फरक।
यो चाहिँ अब जस्तै निर्माणको हकमा त त्यो अलिक छुट्याउन सजिलो हुन्छ सर, किनभने त्यो जोग्राफिकल लोकेसनको आधारमा अब स्लाइसिङ गर्ने कि अब ठुलो प्याकेज बनाउने भन्ने। तर यो माल सामानको हकमा अथवा कन्सल्टिङ सर्भिसको हकमा चाहिँ त्यो चाहिँ ठ्याक्कै छुट्याउन गाह्रो हुने भएर अब यसलाई चाहिँ यो अध्यादेशले कसरी सम्बोधन गरेको छ त्यसबारेमा अलिकति भन्नु सजिलो हुन्छ।
ल सरले पहिला सरको कुरा, ध्रुव सर हजुरको पनि कुराकानी सुनेर अनि त्यसपछि हामी गरौँ। ध्रुव सर हजुरको विचारको लागि म अनुरोध गर्छु।
हस्, नमस्कार है साथीहरूलाई। म यो अहिलेको चाहिँ नि त्यो अध्यादेशै चाहिँ नि हेरिरहेको थिएँ, मेरो अगाडि चाहिँ नि छ होइन। अहिले हामीले सुरुको कुराहरूमा गऱ्यौँ, यसमा थपिएको कुराहरूमा चाहिँ नि अब यहाँहरूले पनि हेर्नु भएकै होला चाहिँ नि। अब स्वदेशी माल सामानदेखि लिएर गरेका छ। यसमा मलाई लागिरहेको कुरा के छ भन्दाखेरि अहिले पनि यो चाहिँ नि सम्बोधन हुन नसकेको कुरा के छ भन्दाखेरि अन्य सेवाको परिभाषा पहिलाको भन्दा विस्तृत चाहिँ नि अलिकता बढाएर गरिया छ यो परिभाषा खण्डकै कुरा गर्दा होइन। तर चाहिँ के भयो भने यसमा गाइडिङ कुरा के हो त भन्ने कुरा राखिएन कि उदाहरणहरू मात्रै राखियो। जसरी माल सामानको भन्दाखेरि के लेखियो भन्दाखेरि चल वा अचल, सजीव वा निर्जीव, भौतिक वा अभौतिक वस्तु हो भन्ने कुरा राखिए। जस्तै पर निर्माण सेवा भनेको के हो, कुनै निर्माण गर्ने अथवा भत्काउने काम हो भनेर परिभाषा गरिएको छ ऐनमा। अन्य सेवामा यसको गाइडिङ कुरा के हो भन्ने कुरा मेजर कुरा चाहिँ नि भनिएन। यो कुरा भनेको बौद्धिक खालको वस्तु नभएर सामान्य सेवा कसैले गर्दाखेरि सजिलोको लागि मात्रै गरिने त्यस्तो बौद्धिक खालको काम होइन, तर सेवा हो, अफिसलाई लिनुपर्ने भनेर जस्तो ढुवानी, मर्मत सम्भार जस्ता कुराहरू जो बौद्धिक चाहिँ नि सम्पत्ति होइन, त्यो कसैले चाहिँ नि जानेको छ, गर्छ, आफैले चाहिँ नि त्यो इस्टाब्लिस गरेर गर्न सजिलो हुँदैन भन्ने खालकाले परिभाषा नगरिदिया हुनाले अहिले चाहिँ नि त्यो गाइडिङ कुरा के हो त भन्ने कुरा राखिएन, यसमा कमजोरी भएको छ भन्ने कुरा मैले चाहिँ नि यसमा राख्न चाहेँ होइन। अर्को स्वदेशी माल सामानको कुरामा चाहिँ नि के लेखियो भन्दाखेरि 30% बराबरको मूल्य वृद्धि भनेर चाहिँ भन्या हुनाले अब यो पछि नियमावलीमा राखिएला होइन। यो यसमा के हुँदो रहेछ त भन्दाखेरि 30%को मूल्य वृद्धि भएको कुराको यकिन गर्ने कुरा के हो भन्ने कुरा भएन भने यसले मिसयुज हुँदो रहेछ।
एक्जाम्पल चाहिँ नि के भने प्रहरीहरूले चाहिँ नि कपडा किन्दाखेरि चाहिँ नि मुख्य कपडा त आउँछ, यहाँ आएर बटनिङ सटनिङ यताउता गरेकालाई पनि स्वदेशी वस्तु भनेर चाहिँ नि अनि त्यो 15% थियो छुट, अब कति कति हुँदै जाला थाहा छैन, 15%को महँगो भए पनि किन्नु भनेकोमा जाबो चाहिँ नि बटन सटन मिलाएर गरेकोलाई अब त्यस्ता कुराहरूमा पनि गरेर चाहिँ नि छुट लिएको ठुलो हाम्रो राष्ट्रिय कोषमा चाहिँ नि असर पारेको। अब 15-30% मूल्य वृद्धि त चाहिँ नि बटनिङ सटनिङ गरेको कुरालाई पर्दैन नि, त्यस्तो गरेको चाहिँ देखिन्छ। यो कसरी सम्बोधन गर्ने भन्ने कुरा अब नियमावली आउने बेलामा, मार्गदर्शन म्यानुअल्सहरू आउने बेलामा चाहिँ नि गरिएला, अन्यथा चाहिँ नि यसको मिसयुज हुन सक्ने ठाउँ अहिले पनि छ। अब अहिलेलाई मैले चाहिँ नि यो पुगेन भन्ने कुरा परिभाषामा नै त भन्दैन, तर अब यसमा सचेत हुनुपर्ने, यसलाई अलिकता विस्तृत गर्नुपर्ने खाँचो देखिन्छ भनेर अहिले चाहिँ नि गरेँ। अनि रिभर्स अक्सनको कुरा चाहिँ नि साथीले गर्नुभयो, यसमा एउटा चाहिँ नि कुरा के भएर आएछ भन्दाखेरि चाहिँ नि त्यो निर्माण कामहरूको चाहिँ नि मा रिभर्स अक्सन गरेर लागत अनुमानभन्दा बढी भयो भनेदेखि चाहिँ नि घटाउन पाइने, एस्टिमेटसम्ममा ल्याउने गरेर नेगोसिएट गर्न सकिने, वार्ता गरेर भन्ने प्रोभिजन चाहिँ नि राखिएछ। तर चाहिँ नि यो यदि परामर्श सेवा हो भनेदेखि चाहिँ नि यो चाहिँ प्रोभिजन राखिएको छैन कि चाहिँ नि नभएदेखि पहिलो भएन भने दोस्रोमा जाने भनेर चाहिँ नि दोस्रो सबभन्दा चाहिँ नि बिडर चाहिँ नि एस्टिमेटभन्दा हाई भयो भने जाने भनेको छ। सबैमा बराबर गरेर राखिएन, परामर्शमा पनि राखेको भए हुन्थ्यो। परामर्श राख्नेमा कुरामा चाहिँ नि रिभर्स अक्सनको प्रोभिजन छुट भएको छ। त्यसो भएको त्यो एस्टिमेटभन्दा बढी हुन सक्नेलाई चाहिँ नि सम्बोधन गर्न खोजेको थियो, त्यो चाहिँ नि परामर्श सेवामा परेको छैन। यो कुरा यति राखौँ, अहिले अरू कुरा आउँदै जाँदाखेरि मैले हेरेको आधारमा भनौँला।
धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।
ध्रुव सर धन्यवाद। म अब दुईटा निवेदन पनि गर्छु हजुरहरू सबैजनालाई। हामीले यो हजुरहरूले एउटा के गरिदिन अनुरोध पनि गर्छु भने हामीले त्यो एउटा क्रममा जुन क्रम संशोधन भएको क्रम छ त्यही क्रममा छलफल गर्न खोजेको छौँ। मैले एउटा निवेदन त्यो गरेँ, किनभने त्यसो गर्दाखेरि दुईटा कम्पेयर सजिलै हुन्छ। अनि तिनवटा विषय अनुरोध गर्छु। दोस्रो विषय चाहिँ के अनुरोध गर्छु भने हजुरहरू हामी सबैजनाले यहाँ अहिले भएकोमा अलिकति के सुधार गर्नुपर्छ भन्ने विषय अलि लास्टमा आवश्यक पऱ्यो भने अर्को हप्ता र त्योभन्दा पछाडि छलफल गरौँला। अहिले चाहिँ हामी अभ्यासकर्ताहरूले आएको प्रोभिजनिङ चाहिँ कुन लेभलसम्म प्रयोग गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर हामी त्यसमा मात्रै अलिकति यकिन हुन प्रयत्न गरौँ भनेर अनुरोध गर्छु। अनि तेस्रो विषय चाहिँ के अनुरोध गर्छु भने ऐनमा आएको कतिपय विषयहरू चाहिँ नियमावलीमा इन्लार्ज हुनुपर्ने हुन्छ, अनि त्यसै गरी डकुमेन्ट्सहरूमा र मार्गदर्शनमा इन्लार्ज गर्नुपर्ने हुन्छ। मैले हरेक बिन्दुमा त्यो आएको ठाउँहरूमा जुन ठाउँमा आवश्यक परेको छ त्यसै गरी टिपोट के गरेको छु भने यो कुरा नियमावलीमा थप आवश्यक छ, आवश्यक परेको छ। अब त्यो नियमावलीलाई पनि सँगसँगै हेरेर गरौँला भनेर नियमावलीलाई छोड्ने पार्ट त्यहाँनिर छोड्छौँ, अनि डकुमेन्ट्स र टेक्निकल नोट्सहरूमा आवश्यक पर्ने कुराहरू त्यहाँनिर पुगेर छोड्छौँ। मैले यो तिनवटा निवेदन हजुरहरू सबैलाई गरेर हामी सबै अभ्यासकर्ता भएको कारणले गर्दा यो तिनवटा विषयको सीमामा रहेर हामीले पोइन्टली कुराकानी गर्दै जाउँ। मैले हजुरहरूको यो विचारको लागि अनुरोध गर्छु। अहिलेसम्म यहाँ आएको एउटा म्यासेजमा लेख्नुभएको, डम्बर सरले लेख्नुभएको ई गभर्मेन्ट मार्केट प्लेसको बारेमा केही समय पछाडि यो क्रममा, त्यही क्रममा छलफल हुन्छ, म त्यति निवेदन गर्छु। अब अघि कणेल सरले भन्नुभएको एकदम राम्रो विषय रिभर्स अक्सनको कुरा गर्नुभएको छ। अनि रिभर्स अक्सनको थप नियमावलीमा इन्लार्ज गर्न पर्नेछ, त्यो इन्लार्ज आउँछ, केही न केही इन्लार्ज आउँछ रिभर्स अक्सनको बारेमा। त्यहाँनिरसम्म हामीले त्यसलाई राखौँ, किनभने कार्यविधिले रिभर्स अक्सन गर्दाखेरि सूचना कसरी दिने, अनि रिभर्स अक्सन गर्दाखेरि चाहिँ कति टाइमिङमा कसरी चाहिँ त्यो अब रिभर्स गर्ने तरिका कस्तो हुन्छ, अनि पेपर बेस्ड हुन्छ अथवा वान इभेन्ट्स गरिसकेपछि त्यसलाई चाहिँ फेरि रिकन्फर्मेसन गर्नका लागि कति समय दिइन्छ, यस्ता यस्ता कुराहरूको बारेमा केही प्रक्रियागत इन्लार्जमेन्ट आवश्यक पर्छ। त्यो आवश्यकताले हामीलाई सहज गराउँछ। अब मैले यहाँ दुईवटा विषय चाहिँ यो भन्दाखेरि केही अन्यथा हुँदैन, पछिसम्म पनि हुन्छ। हामी सबैले के विचार गर्नुपर्ने छ भने यो चाहिँ परामर्श सेवा बाहेकका लागि रिभर्स अक्सन आएको छ है, किनभने यो खरिद विधिमा 8 को यो हामीले के हेर्नुपर्छ भने हाम्रो खरिद विधि दुईटा क्याटेगोरीमा छ। त्यो एउटा हजुरले मेरो एउटा अलिक अगाडिको त्यो एउटा भिडियोमा पनि हेर्नुभयो भनेदेखि कहिल्यै पनि परामर्श सेवाको खरिद विधिलाई निर्माण मालसामान र अन्य सेवामा ल्याएर जोड्ने मिल्दैन, त्यो निर्माण मालसामान र अन्य सेवामा भएको खरिद विधिलाई परामर्शमा लगेर जोड्न मिल्दैन। त्यो परामर्शमा जोड्न मिल्ने एउटा मात्रै कुरा के छ भने सोझै खरिद विधि, त्यो पनि बाङ्गो बाटोबाट खरिद नियमावलीले भनेको कारणले मात्रै जोड्न मिल्छ, अरूलाई जोड्न मिल्दैन। यो रिभर्स अक्सन मेथड परामर्श सेवाका लागि चाहिँ होइन। हामीले सबैभन्दा पहिला यहाँनिर चाहिँ स्पष्ट हुनुपर्नेछ, त्यो चाहिँ यो परामर्श सेवाभन्दा बाहेकको विधिका लागि हो। हामीले यहाँ एउटा ध्यान दिनुपर्नेछ। अनि त्यसपछि अलिक तल पुगेपछि एउटा वार्ता लगायतका प्रावधानहरू छन्, जो सारभूत रूपमा लागत अनुमानभन्दा बढी नहुने कुरामा हो। त्यो बेलामा गएर मैले यो रिभर्स अक्सनको तल्लो तहमा वार्ता हुन सक्छ कि सक्दैन, वार्ता गर्नुपर्ने हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ म त्यहाँनिर उल्लेख गर्छु। त्यसकारण अघि सरले भन्नुभएको कुरा निर्माणका लागि मात्रै होला कि भनेर भन्नुभएको थियो। निर्माण प्लस अब यसले चाहिँ माल सामान प्लस अन्य सेवा तिनवटा कुरालाई कभर गरेको देखिन्छ कानुनको खण्डमा नै हेर्दाखेरि। हामीले अहिले हजुरले 8 दफा 8 हेरियो भने पनि, हजुर हामी सबैले हेऱ्यो भने त्यो कुरा देखिन्छ। मैले यहाँनिर अहिलेलाई यति कुरा निवेदन गरेँ। अब यो चाहिँ अभ्यास गर्दै जाँदाखेरि, थप अभ्यास गर्दै जाँदाखेरि सुधार हुने भयो। अनि सरले अर्को पनि उठाउनु भएको थियो, कडेल सरले के भन्नुभएको थियो भने स्लाइसिङ र प्याकेजिङको विषय गर्नुभएको थियो। अनि स्लाइसिङ र प्याकेजिङको विषयमा मैले दुइटै कुरालाई जोड्न खोजेको हो सर। स्लाइसिङ र यो प्याकेजिङ चाहिँ यो निर्माणको लागि पनि हो र निर्माण मात्रै होइन, सेवा खरिदसँग सम्बन्धित पनि हो, माल सामानसँग सम्बन्धित खरिद पनि हो, अर्थात् सबैसँग सम्बन्धित हो। त्यसैले हामीले परामर्श सेवा अथवा अन्य सेवाहरू खरिद गर्दाखेरि पनि स्लाइसिङ गर्ने कि प्याकेजिङ गर्ने, माल सामान गर्दा पनि स्लाइसिङ गर्ने कि प्याकेजिङ गर्ने, निर्माण कार्य गर्दाखेरि पनि स्लाइसिङ गर्ने कि प्याकेजिङ गर्ने हो। यो तिनटै विषय तिनटै ठाउँमा, यो विषय तिनटै ठाउँमा आवश्यक पर्छ, तिनटै ठाउँमा हुन्छ। सरको भनाइमा एकदमै सहमति के राख्छु भने माल सामानको हकमा यसलाई कसरी टुक्रा गर्ने, कसरी प्याकेजिङ गर्ने भन्ने निर्माणको भन्दा निकै नै जटिल छ, निकै नै धेरै अरू विषयहरू एनालाइसिस गरेर गर्नुपर्छ। अब यसमा चाहिँ हामीले यो स्लाइसिङ र प्याकेजिङको कुरा गर्दाखेरि मैले एउटा इक्जाम्पल मात्रै गरेँ। जस्तो अब आर्मी प्रहरीहरूमा रासन ठेक्का हुन्थ्यो, रासन ठेक्का हुँदाखेरि पहिले एउटै प्याकेजमा हुन्थ्यो। त्यसपछि बिचमा अलिकति अभ्यासजन्य हिसाबले उहाँहरूले 3 प्याकेजमा त्यसलाई चाहिँ सेपरेट गरेर गर्नुभयो। अनि त्यो 3 प्याकेज गर्दाखेरि त्यसमा केही समस्याहरू आयो, सिकाइको हिसाबले 5 प्याकेज गर्नुभयो। 5 प्याकेज गर्दाखेरि कुनै एउटा पार्टमा चाहिँ रासन ठेक्का नै नलाग्ने अवस्था भयो कुनै एउटामा। त्यसकारण त्यो ठेक्का लाग्ने र नलाग्ने मध्ये चाहिँ के थियो भने बढी जस्तो अब तत्कालै क्षति हुने, अनि कुहिने, अनि त्यसपछि कारोबार लागत अथवा अपरेटिङ कस्टहरू एकदमै बढी हुने कुराहरू र अपरेटिङ कस्ट बढी नलाग्ने, लङ टर्म युज हुने विषयमा निकै फरक पर्छ भन्ने त्यो सिकाइ चाहिँ निकै पछाडि त्यो अभ्यास गरिसकेपछि धेरै कुराहरू थाहा भएर शर्तहरू पनि त्यसै गरी डिटर्माइन हुँदै गयो। त्यसैले हामीले निर्माण, मालसामान र सेवा तिनै किसिमका क्षेत्रहरूलाई यो स्लाइसिङ र प्याकेजिङ चाहिँ सबैका लागि समेट्ने गरी एकै ठाउँमा आएको हुँदा यसले सबैलाई समेट्छ। अब यसलाई अरू थप विषयहरू आवश्यक पर्नेछन्, सुधारको विषय चाहिँ यस्तो यस्तो सुधार आवश्यक पर्छ भन्ने चाहिँ अलिक पछि छलफल गरौँला। अरू सबै सरले, हाम्रो ध्रुव सरले भन्नुभएको कुराको लागि त्यहाँ कुनै एन्सरिङ पनि गर्न पर्दैन। हामी सबैले सादा बुझाइ र इन्हान्स गर्नुभएको हो सरले। सरको सबै भनाइसँग मेरो चाहिँ सहमति छ। अरू सबै कसै सर म्यामहरूको केही फरक छ भनेदेखि ओपिनियन राख्न सक्नुहुन्छ। अब भन्ने कुराहरू स्पष्ट भयो। अब हामीले अझै कमनली एप्लाई हुने ठाउँ, परामर्श सेवाका लागि अलिक फरक हो, तर कमनली एप्लाई हुने ठाउँ चाहिँ अहिले धेरै परिवर्तन भएको ठाउँ भनेको यो योग्यताको, बोलपत्रदाताको अथवा प्रस्तावदाताको योग्यताको कुरा हो। अब यो यहाँ चाहिँ ओभरअल प्रस्तावदाता भनेपछि यसले सबै प्रकारका खरिदहरू समेट्छ। त्यसैले सबै प्रकारका खरिदहरू समेट्दाखेरि यहाँ प्रस्तावदाताले योग्यताहरूमा कसरी यो बिक्री पछिको पाठ पूर्जाको उल्लेख गर्नुपर्छ भन्ने विषयलाई यहाँ यसरी इन्लार्ज गरेर सबै विषय चाहिँ योग्यताका लागि उल्लेख अलिकति इन्लार्ज गरेको छ। त्यो योग्यता इन्लार्ज गरेको विषयमा के छ भने पहिले भइराखेको र हामीले अभ्यास गरिराखेको कुरामा अहिले म त्यति धेरै जान्न। यहाँ बिक्री पछिको सेवाको व्यवस्था चाहिँ पहिले नै हेर्नुपर्छ भनेर बिक्री पछिको सेवाको व्यवस्थालाई यहाँनिर ल्याएर जोडेपछि एनमा राखिसकेपछि त्यो एनसँग कन्ट्राडिक्ट हुने गरी पछि कतैतिर पनि नियम अथवा कार्यविधिले छोड्न पाइँदैन। अनि त्यस्तै गरेर अब यो जगेडा पाठपूजा पहिले नै थियो, मैले यहाँ बिक्री पछिको सेवासँग सम्बन्धित कुरालाई विशेष गरेँ। यहाँ अर्को विषय के भने कानुनी सक्षमता। अब यो कानुनी सक्षमताको लागि थप परिभाषित विषय पनि आवश्यक पर्छ। अहिलेलाई कानुनी सक्षमता भनेको त्यो सर्भिस प्रोभाइडरको इन्टिटी के सरी त्यो सर्भिस प्रोभाइडरको चाहिँ प्रेजेन्स भनेपछि भ्यालिड प्रेजेन्स कायम रहिराख्नुपर्छ। अहिले पनि छ र भोलिको दिनमा पनि निश्चित अवधिसम्म पनि उसको चाहिँ भ्यालिड प्रेजेन्स रहनुपर्छ भन्ने विषयलाई यसले यहाँ बरो गर्न तान्न खोजेको छ। त्यो तान्न खोजेको विषयलाई पनि हामीले गम्भीरताका साथ यहाँ यो एनालाइसिस गर्दाखेरि, योग्यताको डिटरमाइन गर्दाखेरि नै गर्नुपर्ने अवस्था देखियो। अनि अर्को चाहिँ पेसागत कसुर गरे बापतको सजाय, पेसागत कसुर गरे बापतको सजाय। अब यसलाई अरू विषयहरूले यहाँ बरो गर्छ, यतिले मात्रै यहाँनिर पुग्दैन। अब यो ठाउँमा अरू कुरा के छ, म सँगै पहिलाको अगाडिकोमा हजुरहरूले पनि जहिले पनि गर्दै जाँदाखेरि एउटा सिक्वेन्समा राखेर गर्नुपर्छ। यहाँ के छ भने हामीले बाई डिफल्ट प्रस्तावदाताहरूको आधार तय गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने पहिलो प्रावधान छ। त्यसपछि निर्माणसँग, त्यसपछि मालसामानसँग सम्बन्धितलाई थप छुट्टै, निर्माणसँग छुट्टै, सेवासँग छुट्टै, यसरी थप छुट्टै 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 विषयवस्तुहरू राखिएको छ। त्यसकारण यो चाहिँ सबैका लागि छोड्न मिल्दैन र यो छोड्न नमिल्नेको साथमा अरू दुईवटा चाहिँ उपदफाहरू पनि यसमा थपिएको छ। त्यो दुईवटा उपदफा के के थपिएको छ र त्यसमा के भनिएको छ भने हामीलाई यो अभ्यासमा चाहिँ गरिएको र विभिन्न जस्टिफिकेसन लिएर गरिएको र व्याख्याबाट गरिएको तर कानुनमा, मूल कानुनमा स्पष्ट नभएको कुरा के भन्दा जेभी गरेर कसैले काम गरेको छ भने अथवा पहिला काम गरेको फर्महरू चाहिँ त्यो चाहिँ आपसमा मिले भनेदेखि तिनीहरूको योग्यता बढो हुन्छ भनेर स्पष्टसँग भनेपछि अब यसलाई योभन्दा बाहेक अर्को जानु परेन। अनि अर्को चाहिँ बुँदा थपिएको के भने प्राविधिक र आर्थिक प्रस्तावको अङ्कभार। यो अङ्कभार चाहिँ हामीले योग्यता निर्धारण गर्दाखेरि नै अब प्राविधिक पक्षको अङ्कभार, आर्थिक पक्षको अङ्कभार निर्धारण गर्ने विषय भनेर यहाँनिर अलिकति भइसकेपछि यसले यो बुँदाले पनि समग्रतामा सबै प्रकारका खरिदहरूलाई समेट्ने देखिन्छ। अब अहिलेसम्म हामीले प्राविधिक र आर्थिक प्रस्तावको अङ्कभार मूलत परामर्श सेवामा गर्छौँ र अन्य सेवाहरूमा पनि परामर्श सेवालाई आधार मानेर खरिद गरिने हुँदाखेरि त्यसरी हामीले अङ्कभार डिटरमाइन गर्छौँ। अब यहाँ तोकिए बमोजिम गर्ने भनेपछि यसले हामीलाई अर्को एउटा एडिसनल रुम दिएको छ। जस्तो अब धेरै अगाडिदेखि डिमान्ड देखिन्छ निर्माण क्षेत्रमा अनि माल सामानकै खरिदको क्षेत्रमा पनि के हुन्छ भने यो चाहिँ क्युसिबिएस मेथडबाट जानुपर्छ, क्वालिटी एन्ड कस्ट मेथडबाट पनि जानुपर्छ, यसले गर्दाखेरि क्वालिटी राम्रो भएन भन्ने डिमान्डलाई पनि यसले सम्बोधन गर्न खोजेको हो कि भन्ने जस्तो देखिन्छ। अब यसको फर्दर तरिका चाहिँ नियमावलीलाई वेट गर्नुपर्छ हामीले यसलाई फर्दर तरिकाहरू डिटरमाइन गर्नका लागि। यो अर्को एउटा विषय छ। अब यस्तै गरेर मैले अझै म दुईटा तिनवटा सवालहरूलाई अझै अगाडि राख्छु अनि त्यसपछि त्यो सवालहरूसँग सम्बन्धित त्यसले कहाँनिर हामीलाई असर गर्छ, कहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने विषयमा जान्छु। अब यसमा यस्तै गरेर यही जनरल प्रोभिजनभित्र नै हामीले के गरेको छौँ भने यो चाहिँ योभन्दा अगाडि निर्माण कार्यहरूको लागि कति रकमसम्मको चाहिँ सानातिना खरिद हुन्, योग्यता नचाहिने कुरा के हो भनेर डिटरमाइन गरिएको थियो। हो, यो डिटरमाइन गरिएको व्यवस्थामा अब निकै हदमा परिवर्तन भएको छ। त्यो निर्धारण गरेकोमा के छ भने तोकिए बमोजिम भनेपछि अहिलेसम्म रकम तोकिएको छैन। यो रकम तोक्ने काम सायद अब नियमले नै गर्छ, डाइनामिकल्ली नियमले गर्छ। र त्यस्तोमा अब रकम तोक्ने, योग्यता निर्धारण गर्ने विषय चाहिँ कस्तोमा योग्यता निर्धारण गर्ने, कस्तोमा योग्यता निर्धारण नगर्ने भनेर यो विषयलाई यहाँनिर डिफ्रेन्सिएट गरिएको छ। यो डिफ्रेन्सिएट गरिसकेपछि यो भनेको जनरल प्रोभिजनभित्र, जनरल प्रोभिजन भनेको यसमा चाहिँ के भने सबैका लागि आवश्यक पर्यो निर्माण, मालसामान र सेवा सबै प्रकारका खरिदहरूका लागि आवश्यक परेको कुराहरूलाई यति गरिएको छ। अब दुईवटा, अझै एउटा र अझै अर्को एउटा विषयलाई थपियो भनेदेखि अनि त्यो एक किसिमको एकै किसिमको सन्दर्भहरू छलफल हुन्छ। मैले यहाँ अलिकति ब्रेक गर्ने टाइम त मेन्सन गरेको थिएँ, तर त्यो टाइमभन्दा अझै केही मिनट बढी अनुरोध गर्छु। अब यहाँ बोलपत्रका प्रक्रियासँग सम्बन्धित हामीले योग्यता निर्धारण गर्ने र नगर्ने एक चरण र दुई चरण हामीले यति मात्रै अभ्यास गरिराखेका थियौँ अहिलेसम्म गरिएको। त्यो पनि दुई चरणको खरिद, दुई चरणको बोलपत्र आह्वान एकदम रेयर हामीले अभ्यास गरेका छौँ, एकदमै रेयर अभ्यास गरेका छौँ, त्यस्तो अवस्था छ। हो, यो सन्दर्भमा यसलाई इन्लार्ज गरिएको छ। यसलाई इन्लार्ज गरिएको कसरी इन्लार्ज गरिएको छ भने यसको इन्लार्जमा जाउँ। अब यहाँनिर यसको इन्लार्जमा के गरिएको छ भने यसैमा योग्यता आवश्यक नपर्ने जति सबै एक खाम भनेर इन्लार्ज गरेको छ। मैले यहाँनिर एकैचोटि यो हामीले अब सर्टमा बुझ्दाखेरि योग्यता आवश्यक नपर्ने जति सबैका लागि एक खाम। यसमा चाहिँ प्राय परामर्श सेवा होइन, परामर्श सेवा बाहेक हामीले यसरी जानु पर्यो। अब यो एक खाममा परामर्श सेवा किन होइन भने यो माल सामान र अन्य सेवा तोकिएको रकमको यो के सरी माल सामान र अन्य सेवामा यसमा कुनै रकम तोकिँदैन, यसमा यसको प्रकृति अनुसार हुन्छ। निर्माण कार्यको हकमा चाहिँ नियमहरूले रकम तोक्छ त्यो सीमासम्ममा। अहिले यसको लागि योग्यता थप योग्यता आवश्यक नपर्ने, योग्यता नै आवश्यक नपर्ने होइन, थप योग्यता आवश्यक नपर्ने रकमको सीमा 2 करोड हो निर्माणको हकमा। यो त्यही नै रहन सक्छ, त्योभन्दा घटी हुनसक्छ, त्योभन्दा बढी हुनसक्छ, यो नियमावलीको कार्यक्षेत्रभित्र पर्यो। त्यो चाहिँ एक खाममा हो। अनि योग्यता आवश्यक नपर्ने भएदेखि माल सामान र अन्य सेवा चाहिँ रकमको सीमाले होइन, जतिसुकै ठुलो रकम भए पनि एक खाममा नै हुन्छ। अनि त्यसपछि अलि सानो नै रकम भयो भने पनि, थोरै रकम भयो भने पनि त्यो दुई खाममा जान सक्छ। यसरी यो कुराको स्पष्टसँग प्रावधान गरिएको यहाँ देखिन्छ। अर्को थपिएको कुरा के भने योग्यता आवश्यक पर्नेको हकमा, अब नपर्ने जसरी भयो त्यसैको ठ्याक्क अर्को रूप चाहिँ योग्यता आवश्यक पर्ने भनेपछि माल सामान खरिद र अन्य सेवामा रकमले होइन, आफ्नो आवश्यकताले। अब यसमा यो के अरे व्यवस्थापकले, म्यानेजरले चाहिँ निर्णय गर्ने कुरा भयो। त्यो म्यानेजरको परिभाषाभित्र कार्यालय प्रमुख तहसम्मको विषय आयोजना प्रमुख अथवा कार्यालय प्रमुख भनेर माथि परिभाषितले अब त स्पष्ट गरियो। र अनि निर्माण कार्यको हकमा चाहिँ रकमले नै डिटरमाइन गर्छ भनेर एकदमै क्लियरली मेन्सन गरेको छ। त्यसका यसरी एक खाम र दुई खामलाई पनि एउटा सीमाङ्कन गरियो, मूलभूत रूपमा सीमाङ्कन गरियो। अब मूलभूत रूपमा गरिएको सीमाङ्कनका लागि अब कन्फ्युजन हुने विषय र थप हामीलाई नियमावलीसँग हामीले अपेक्षा गर्ने अरू विषय के हुन्छ भने माल सामान र खरिद र अन्य सेवाका लागि यस्तो योग्यता आवश्यक पर्ने हो अथवा नपर्ने हो भनेर म्यानेजेरियल डिसिजन कसरी गरिन्छ भन्ने विषयलाई हामीले त्यहाँ अपेक्षा गरौँ। र यदि अपेक्षा गरेर त्यो किसिमको क्लियरिटी भएन भनेदेखि पनि म्यानेजेरियल डिसिजनमा यो चाहिँ एनालाइटिकल्ली डिसिजन गर्नुपर्छ भनेर यहाँनिर मैले अब फेरि दोहोऱ्याएर यो ठाउँमा देखाएँ। यो चाहिँ बोलपत्रको प्रक्रिया र चरणलाई नै यसरी डिफाइन गरिएको छ। मैले अब यहाँसम्मको लागि हजुरहरूलाई रोकेँ र अब हजुरहरूको विचारको लागि मैले अनुरोध गरेँ। हजुरहरू कसैको केही विचारको लागि यहाँसम्मको लागि स्पष्ट गराउन, किनभने हामीले यो विषयवस्तु चाहिँ यसै गरी यो पोइन्ट्समा यसले पार्ने प्रभावहरूको बारेमा अहिले सुरुदेखि नै ध्यान दिइराख्नुपर्छ, लिङ्कहरू कायम गरिराख्नुपर्छ। केही थप्न चाहनुहुन्छ हजुरहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ। यहाँ कसैले मेसेजमा केही लेख्नु भएको छ भने म पहिला मेसेज हेर्छु है त। रिभर्स अक्सनको भयो, अनि त्यसपछि न्युज पेपरमा नोटिस पब्लिस गर्ने कुरा, अनि त्यो अब एकैछिनपछि हामी त्यही क्रममा आउँछौँ, मैले त्यति निवेदन गरेँ। अनि त्यसपछि रिएजेन्टको अथोराइज्ड डिलरलाई, मन्जुजीले के लेख्नु भएको छ भने मन्जु म्यामले रिएजेन्टको लागि अथोराइज्ड डिलरलाई कसरी भेरिफाई गर्ने हो। अब यसमा चाहिँ हजुरले के भन्नुभएको भने हामीले एसेसरिज सर्भिसहरू भनेको अनुसाङ्गिक सेवाहरूलाई मालसामान खरिदको लागि पहिले नै मूल्याङ्कन गर्नु, पहिले नै त्यो पनि एउटा मालसामानको एउटा अङ्ग हुन्छ भनेर राखिएको विषय छ भन्ने छ। अब यसमा चाहिँ मैले अहिले यो रिएजेन्टको अथोराइज्ड डिलरलाई कसरी भेरिफाई गर्ने भन्ने विषय अलिक हामी छुट्टै अर्को चरणमा छलफल गरौँला। अहिले चाहिँ आवश्यक पर्ने रिएजेन्टहरूको उपलब्धता, त्यसले पार्ने प्रभाव र यसको सर्भिस लिनका लागि ती विषयहरू के के आवश्यक पर्छन् त्यो पनि मालसामान खरिदको विश्लेषणको पाटोभित्र पर्छ भनेर मूल कानुनले यहाँनिर भन्यो। र मन्जु म्यामको विषय पहिला पनि अलिकति छलफल गरेको विषय त हो, तर यो विषय चाहिँ हामीले अलिक पछाडि कुनै अर्को क्रममा म इनलार्ज रूपमा छलफल गरौँला। मैले यति भने मन्जु म्यामलाई।
है, किनभने अहिले यसमा पसियो भनेदेखि अलिक धेरै भित्र पसिन्छ। त्यसकारण आज चाहिँ हामीले जेनेरिक प्रोभिजनले के इम्प्याक्ट गर्छ भन्ने कुरा गरौँ। अहिलेसम्मकोमा कसैको केही थप क्लियरिटी अथवा आफ्नो भनाइ केही छ? यदि छैन भनेदेखि
सर नमस्ते, नमस्ते सर, एउटा सानो कुरा सोध्न मन लाग्यो। यो दफा 10 को 2 मा जुन संशोधन गरेको छ त्यसमा बिड क्यापासिटीको कुरा पनि थपाएको छ अहिले होइन? त्यो चाहिँ लाई एकचोटि यसो अलिकति इलाबोरेट गरिदिनु न सरले।
सरले ठिक भन्नुभयो है सर। दफा 10 को 2 मा बिड क्यापेसिटीको मैले त्यहाँ बिड क्यापेसिटीलाई किन अघि इन्लार्ज कम गरेर छोडेँ भने नि सर, त्यसमा चाहिँ किन कम गरेर छोडेँ भने हामीले बिड क्यापेसिटी पहिला पनि हेर्थ्यौँ है, अनि अहिले पनि बिड क्यापेसिटीको बारेमा हामीले हेर्छौँ।
हजुर।
तर यहाँनिर पहिलाको र अहिलेकोमा त्यो बिड क्यापेसिटीमा चाहिँ जस्तो कहिले हामीले 7A minus B गरेर पनि बिड क्यापेसिटी क्यालकुलेसन गऱ्यौँ, कहिले 5A minus B गरेर पनि गऱ्यौँ है सर। अनि अब अहिले यतिखेर हामीले 5A minus B गरेर बिड क्यापेसिटी एसेसमेन्ट गऱ्यौँ। अनि त्यसपछि त्यो बिड क्यापेसिटीको लागि ए निकाल्नका लागि चाहिँ हामीले बेस्ट भ्यालु कसरी लिने भन्ने मूलत दुई किसिमका अभ्यासहरू हामीले गरेका छौँ। जस्तो अब मालसामान र निर्माण कार्यको लागि हामीले के गरेका छौँ भने best 3 years among the 10 years भनेर गरिरहेका छौँ है। अनि सेवामा चाहिँ हामीले के गरेका छौँ भने best 3 years in the latest 7 years भनेर गरेका छौँ। अनि पर्सनल एक्सपिरियन्समा चाहिँ best experiences within 4 years अथवा लेस देन 4 इयर्सबाट गरिरहेका छौँ। अहिले हाम्रो यस्तो छ है। अनि यसले के देखायो भने प्राविधिक र आर्थिक क्षमता। योभन्दा अगाडि हामीले त्यो बिड क्यापेसिटी चाहिँ फाइनेन्सियल क्यापेसिटीको रूपमा मात्रै हेरेका थियौँ, फाइनेन्सियल क्यापेसिटीको रूपमा हेरेका थियौँ। अब यो प्राविधिक र आर्थिक अहिलेकोमा सरले एकदम राइटली पोइन्टिङ गर्नुभएको छ, मैले त्यसलाई। अब प्राविधिक क्यापेसिटीलाई हामीले बिड क्यापेसिटी यहाँ बरो गर्नका लागि त्यसका लागि चाहिँ मैले यहाँ आज अघि इन्टेन्सनली उल्लेख गरेको थिइनँ, यसलाई इन्लार्ज प्रोसिडियर आवश्यक पर्छ। इन्लार्ज भनेको आर्थिकमा हामीसँग झन्डै झन्डै पहिलाको केही प्रोसिडियरको छ, अभ्यास छ, त्यो अभ्यासको आधारमा हामी काम गर्न सक्छौँ। अनि प्राविधिक क्यापेसिटीकोमा अहिले चाहिँ हामीले के मात्रैबाट गरेका छौँ भने सिमिलर साइज एन्ड योग्यता आवश्यक पर्नेमा सिमिलर साइज एन्ड नेचर र की एक्टिभिटिजको हिसाबले यस्तोमा यतिसम्म आवश्यक पर्ने भनेरसम्म एकदम सोल ब्रोडली राखेका छौँ। अब पछिल्लो दिनमा त्यही मात्रै लेभल पनि रहिरहन पनि सक्छ सर, किनभने सरले अहिले उठाउनु भएको कुरा हजुर इन्जिनियरिङ सेक्टर हो सर, बिआर सर हजुर
हजुर, हो हजुर।
हो, त्यो भनेको हजुरले त्यही कारणले न गर्नुभएको। टेक्निकल्ली चाहिँ कसरी टेक्निकल्ली बिड क्यापेसिटी हामीले क्यालकुलेट गऱ्यौँ होला भन्ने पनि त अब मनमा आयो नि त होइन।
हजुर।
अनि त्यो मनमा आएको कुरा एकदमै स्वाभाविक छ। योभन्दा अगाडि चाहिँ टेक्निकल एस्पेक्टबाट क्यापेसिटी एसेसमेन्ट गर्नका लागि चाहिँ हामीले योग्यता नचाहिनेकोमा केही गर्दैन थियौँ, योग्यता चाहिनेकोमा भन्न भनिएको थिएन, तर त्यसको चाहिँ रूप कहाँनिर थियो भने त्यही सिमिलर साइज एन्ड नेचर र की एक्टिभिटिज, यति दुईवटा कुरा मात्रै थियो, त्योभन्दा बाहेक खासै थिएन। नभएदेखि अरू शर्तजन्य कुराहरू बिड क्यापेसिटी होइन, जेनेरिक प्रोभिजनिङ होइन, त्यो स्पेसिफिक प्रोभिजनिङहरू हो। यस्तो हुन्छ। मलाई फाइनेन्सियलमा त्यति धेरै चाहिँ जस्तो अब अहिले हामीले 5A minus B गरे जस्तै गरी अब माइनस बी पनि कहिलेकाहीँ नगर्ने पनि अवस्था हुन सक्छ, अथवा बीमा अझ त्यसका विषयवस्तुहरू कभरेज बढ्न नि सक्छ, अनि एमा त्यसको कभरेज घट्न अथवा बढ्न नि सक्छ, अनि मल्टिप्लायर फ्याक्टर 5, 7 भने जस्तै त्यसरी फरक पर्न नि सक्छ। अनि त्यसपछि त्यसको चाहिँ बेस्ट भ्यालु लिने नम्बर अफ इयर्स अनि बेस्ट भ्यालुको चाहिँ लिने तरिका, यस्तो कुराहरू हुन सक्छ सर। यसैले यसमा अहिले चाहिँ यसले इन्डिकेसन के गर्यो भने अब क्यापासिटी बिस्तारै यसले चाहिँ क्युसिबिएस भनेको निर्माणतिर पनि क्वालिटी एन्ड कस्ट दुवैलाई हेर्नका लागि पनि बिस्तारै हामीले चाह्यौँ भनेदेखि रुम खडा गर्दै जान चाहिँ सक्ने भयौँ। यसरी यो हुन्छ, यो लर्निङ बाई डुइङको रूपमा पनि हुन्छ, अनि यसलाई अभ्यासलाई परिमार्जन गर्दै जाने पनि जस्तो देखिन्छ। त्यस कारण हामी अभ्यासकर्ताहरू चाहिँ एकदम मोर एकदम एटेन्टिभ भएर ओपन हुँदै जाने र अनि यस्ता डकुमेन्ट्सहरूको बारेमा चाहिँ जस्तो अब स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउने जो संलग्न रहन्छौँ अथवा रहनुहुन्छ उहाँहरूले अभ्यासकर्ताको अहिलेको जस्तो अहिले हामीलाई जुन किसिमले अहिले हजुरले एकदम रुटेड हिसाबले हेर्नुभयो नि, अहिले यो जस्तो धेरैजना सर म्यामहरूले उहाँले त्यो बिड क्यापेसिटी हेर्दाखेरि प्राविधिक र आर्थिक अहिलेसम्म धेरैको मनमा त्यो आर्थिकको मात्रै कुराकानी मनमा आइराखेको थियो है। हो यस्तो यस्तो सानो कुराहरू अनि त्यसलाई चाहिँ फ्याक्टरहरूभित्र ए को फ्याक्टर फेरि बीको फ्याक्टर, फ्याक्टरहरूको लागि त्यसको लागि टाइम बाउन्ड, त्यसको लागि चाहिँ अरू त्यस्तै गरी टाइम बाउन्डको साथमा चाहिँ बेस्ट भ्यालु हेर्ने। अनि त्यसपछि जस्तो अहिले एउटा त्यति धेरै सान्दर्भिक प्रावधान छैन, त्यो प्रावधान चाहिँ हटिदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ अझै गर्न सकिन्छ। नियमावलीमा चाहिँ लास्ट फिस्कल इयरको के अरे नेटवर्थ चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने जस्तो प्रावधान चाहिँ वास्तवमा त्यो त्यति धेरै फ्रेन्डली र त्यो त्यति असाध्यै लजिक नभएको प्रावधान हो। यस्तो यस्तो कुराहरू, सानो कुराहरूले के ठुलो असर गर्छ भन्ने विषयमा पनि हामीले केयर गर्दै जानुपर्छ भन्ने इन्डिकेसन गर्छ। सर पौडेल सर, हजुरको विचारको लागि एकदम सहमतिसहित मैले थोरै क्लियरिटी गराएँ। अब यसमा अरू केही थप छ भने पनि हजुरले राख्न सक्नुहुन्छ।
हुन्छ सर। सर एउटा अर्को सानो एउटा जस्तो योग्यता नचाहिने हकमा भनेर चाहिँ अहिले जुन सिङ्गल इन्भेलप प्रोसिडरमै गर्ने भन्ने कुरा पनि अघि सरले भन्नुभयो नि सर। अब यसमा कहिलेकाहीँ जस्तो हाम्रो यो सर्भिस आउटसोर्सिङ अथवा यो अन्य सेवा अन्तर्गत चाहिँ खरिद गर्दा योग्यता चाहिने चाहिँ हुन्छ। अब त्यस्तोमा चाहिँ जस्तो भनौँ न सेक्युरिटी गार्डहरूको सेवा लिनलाई, मर्मत सम्भार सेवा लिनलाई त्यस्तो खालको सेवामा चाहिँ सिङ्गल इन्भेलपमै गर्न सकिने हुन्छ कि अब योग्यता चाहियो भनेर फेरि टु इन्भेलपमै जानुपर्ने हुन्छ, के हुन्छ सर अन्य सेवाको हकमा?
सरको यो भनाइ एकदम क्लियर छ। यसलाई चाहिँ सर, यसलाई कानुनले पनि लगभग लगभग क्लियर गरेको छ है सर। बरु योग्यता चाहिने र नचाहिनेको डिफाइन गर्ने तरिका, प्रोसिडियर र हाम्रो टेक्निकल स्ट्यान्डर्ड्सहरू चाहिँ कस्तो हुन्छ भन्नेमा हामीले बढी वर्कआउट गर्नुपर्छ।
हजुर।
माल सामान र अन्य सेवाको हकमा अहिले हजुरले सोधेको चाहिँ यदि योग्यता चाहियो भनेदेखि त्यो थोरै रकम भए पनि योग्यता चाहिन्छ, त्यो चाहिँ कामको नेचर अनुसार भर पर्छ। जस्तो उदाहरणको लागि हजुरले अमानतबाट कुनै काम गराउन खोज्नुभयो, मलाई एकदम सिम्पल अहिले लागेको एउटा के छ भने हाम्रो नारायणघाट मुगलिन सडकमा असाध्यै धेरै रोड अवरोध भइरहन्छ। त्यतिखेर त्यसमा चाहिँ सायद धेरै जस्तो उहाँहरूले त्यो रोड क्लियर गराएको काम अमानतै होला, अधिकांश त्यसरी काम गराएको अमानत होला। अब यसमा त्यो अमानतमा चाहिँ डोजर भएर अथवा ट्रिपर भएर अथवा मान्छे मात्रै भएर धेरै जस्तो अवस्थामा सोचे जस्तो इफिसियन्सी निस्किँदैन, त्यसमा योग्यता चाहिन्छ होला भने स्किल चाहिन्छ होला। यो मलाई कहाँ मनमा आएको कुरा भने गएको वर्षको यो असोज एकदम पिक समयमा भएको डिस्टर्बेन्समा एकजना ड्राइभरले एकदमै हाई स्किलका साथ त्यहाँ चाहिँ जोखिमयुक्त तरिकाले काम गर्नुभएको थियो। त्यसको स्किलको एकदमै चर्चा भएको थियो। त्यो चर्चा भएको चाहिँ एकदम प्राइजको लागि, नेसनल प्राइजका लागि योग्य खालको सेवा दिनुभएको थियो। त्यो सबैले महसुस गरेको कुरा भयो। त्यसैले अहिले सरले भन्नुभएको हो यस्तो खालको कुराहरू चाहिँ त्यो भएन भनेदेखि स्किल आउँदैन नि भन्न खोज्नु भएको हो नि। मैले एकदम होइन सर, हजुरले भनेको पनि यस्तै किसिमको कुरा हो नि होइन?
हजुर। यसमा चाहिँ सेवा प्रदायकको अलिकति अनुभव, त्यस्ता खालका स्किल म्यान पावर उपलब्ध गराउने, सेवा प्रदायकको छुट्टै अनुभव भनौँ न यस्तै संस्थाहरूमा।
हो, छुट्टै अनुभव। त्यसकारण हजुरले अहिले मैले भन्न खोजे जस्तै, हजुरले भन्न खोजे जस्तै हाम्रो इसेन्स नै मिलेको छ नि है यसमा हजुरले भनेकोमा।
हजुर।
हो, यस्तो कुराहरूका लागि चाहिँ भ्यालुले डिटरमाइन गर्दैन भनेर मूल कानुनले भन्यो है सर। त्यसैले यस्तो सेवाहरू माल सामानहरूका लागि भ्यालु मात्रै मेजर फ्याक्टर होइन, त्यसकारण योग्यता चाहिने पनि हुनसक्छ भन्यो। भनेको योग्यता चाहिने भनेको विशेष योग्यता, सामान्य योग्यता, सामान्य भने त एक्जिस्टेन्स त एउटा विषय भइहाल्यो, त्यो एक्जिस्टेन्समा प्लस चाहिँ स्पेसल रिक्वायरमेन्ट भनेको जसरी हामीले निर्माणमा सिम्पल हिसाबले बुझ्दाखेरि सिमिलर साइज एन्ड नेचर अथवा के एक्टिभिटी हामीले चाहिँ के एक्टिभिटी बरो गर्ने तरिकाका लागि पनि जसरी हामीले त्यो पनि त क्षमता आकलन गरे हो नि त। हो, यस्तो किसिमको क्षमता आवश्यक पर्छ र गर्न सकिन्छ भनेर ब्रोडली चाहिँ एरिया ओपन भयो। अब ब्रोडली एरिया ओपन भएको विषयमा अब हामीलाई वर्किङ प्रोसिडियर, नियमावली भनेको जहिले पनि वर्किङ प्रोसिडियर हो। त्यो वर्किङ प्रोसिडियर र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा राखिएको गाइडिङ विषयवस्तुले कसरी गाइड गर्छ र हामीलाई सहज सहज गराउँछ भन्ने चाहिँ यसमा हामी केयरफुल हुनुपर्छ। अनि त्यसले गरायो त्यसै अनुसार गर्नुपर्छ, गराएन हाम्रा लागि फेरि आफ्नो म्यानेजेरियल एनालाइसिस आवश्यक पर्छ। ग्याप जब ग्याप हुन्छ त्यहाँ म्यानेजेरियल एनालाइसिस आवश्यक पर्छ अथवा भ्यालु इन्जिनियरिङ टाइपको एनालाइसिस आवश्यक पर्छ। अब निर्माणको हकमा चाहिँ थ्रेसहोल्डले नै फरक पर्छ। त्यो थ्रेसहोल्डले फरक पर्नु भन्नुको एउटा सिद्धान्त छ। सर म्यामहरूले यो कुरा सबै सर म्यामहरूले बुझ्नुपर्छ। योग्यता आवश्यक नपर्ने भनेको अयोग्यलाई काम दिने होइन। त्यो भनेको चाहिँ हामीले उसलाई बजारमा एक्जिस्टेन्स गर्दा अथवा लाइसेन्सिङ गर्दा नै त्यति काम गर्नका लागि चाहिँ ऊ योग्य छ भनेको, यो चाहिँ जेनेरिक हो भनेर भनेको।
त्यसरी हामीले बुझ्नुपर्छ। अनि त्यो जेनेरिक प्रोभिजनिङको साथमा यो काम चाहिँ जेनेरिक प्रोभिजनिङले मात्रै, एक्जिस्टेन्सले मात्रै गर्दैन, यसमा अझ एडिसनल रिक्वायरमेन्ट आवश्यक पर्छ भनेर बुझ्नुपर्छ। हामीले यो हिसाबले चाहिँ उल्लेख गर्नुपर्छ सर। अहिलेलाई यति भन्दा ठिकै हुन्छ होला पौडेल सर है।
हस् हस्, thank you हजुर।
अब अजय सरले केही थप्न खोज्नु भएको हो अजय सर यही प्रसङ्गहरूमा?
हजुर सर, अघि त्यहाँ हाम्रो पौडेल सरले भन्नुभएको जस्तै त्यहाँ चाहिँ कतिपय खालको खरिदहरूमा चाहिँ हामीलाई चाहिँ त्यो संस्था भन्दा नि त्यो व्यक्तिको चाहिँ स्किलहरू हामीले मागेका हुन्छौँ। सेवा प्रदायक चाहिँ जेनरल हुन नि सक्ने भयो, तर त्यो भित्र उनीहरूले सेवा दिने खालका चाहिँ कर्मचारीहरूको चाहिँ हामीले योग्यता तोक्नुपर्ने हुन्छ एउटा त्यो। अर्को जुन हामीले यो टर्नओभरहरू, नेटवर्थहरू त्यसलाई योग्यतामा राख्न मिल्छ कि मिल्दैन सर, त्यसमा नि ऐन अलिकति स्पष्ट देखिनँ मैले। अनि पहिला चाहिँ निर्माणको हकमा 2 करोडको जुन सिलिङ राखिदिएको थियो, माल सामान र अन्य सेवाको हकमा मौन थियो, त्यही नै यथावत हुने हो कि सर? अब यसलाई पनि नियमावलीले अलि सम्बोधन गर्छ?
दोस्रो कुराको लागि चाहिँ भनौँ, पहिलाको जस्तै गरी माल सामान र अन्य सेवाको लागि एन मौन छ, नियमावली पनि सम्भवतः मौन हुन्छ होला है। एनले त्यो इन्डिकेसन गर्दैछ है, त्यो इन्डिकेसन गर्दैछ, इन्डिकेसन त्यो गर्दैछ। अब नियमावलीमा एउटा चाहिँ अलिकति साह्रै सानातिना माल सामानहरू र सानातिना सेवाहरूलाई चाहिँ सीमाङ्कितै गरिदिएदेखि पनि त्यसले राम्रै गर्छ। साह्रै जस्तो अब 50 लाख, 30 लाख, 40 लाख यस्तो किसिमको अथवा कुनै एउटा भ्यालु गरिदियो भने पनि काम सजिलै हुन्छ होला। अनि अन्य सेवामा चाहिँ अघि हाम्रो पौडेल सरले भन्नुभयो जस्तै गरी अब स्पेसिफिक एरियाको भनेर एरिया र अर्को गरियो भनेदेखि पनि त्यसले सहज गराउन सक्छ। त्यो एउटा भयो। अनि निर्माणको हकमा चाहिँ रकमले थ्रेसोल्डले कुरा गर्ने नै हो, तर योभन्दा अगाडि त्यो थ्रेसोल्ड एनमा थियो, अब थ्रेसोल्डहरू चाहिँ डाइनामिकल्ली नियमावलीमा हुने भए। त्यसले यो कुरा इन्डिकेट गर्यो। मैले दोस्रो पाटो यति भनेर दोस्रो पाटोमा क्लोज गरेँ, तर सरको पहिलो पाटो चाहिँ एकदमै इन्लार्ज गर्नुपर्ने खालको छ सर। हजुरले के भन्नुभयो भने अनुभव त योग्यता त हामीलाई त संस्थाको मात्रैले काम गरेको होइन, संस्थाभित्र त हामीलाई त्यसको उसको चाहिँ अपरेटिङ क्यापासिटीको चाहिएको, ह्युमन रिसोर्स क्यापासिटीको चाहिएको, त्यो क्यापासिटीको एक्सपिरियन्सेस चाहिएको हो हजुरले भन्नुभएको थियो। यो विषय चाहिँ पहिला हामीले नियमावलीमा हजुरले यसैको नियमावलीमा हेर्नुभयो भनेदेखि नियमावली अनि बिडिङ डकुमेन्टमा चाहिँ रिक्वायरमेन्टहरू राख्ने अनि इक्युसीमा त्यसलाई कसरी बरो गर्ने भनेर त्यो दुइटाको रिलेसन हेर्नुभयो भने त्यहाँ चाहिँ अहिले हजुरले प्रश्न गरे जस्तै खालको एन्सर खोज्न सोचाइ त्यो एकदमै देखिन्छ। अनि एनमा चाहिँ त्यही कुराका लागि अलिक चलखेल बढी भएको सोचेर हो कि किन हो कि त्यो कुराहरू त्यहाँ भएको अभ्यास अलिक पर्फेक्टली र भइराखेको नभएर हो कि, अनि त्यो कुराहरूलाई चाहिँ अब बाइन्डिङको हिसाबले यहाँ अगाडि आयो। अगाडि आएपछि चाहिँ अब पछाडिको कुरा अलिक स्ट्रिक्ट हुन्छ। अब पछाडिको त्यो स्ट्रिक्ट हुने भएपछि हामीले अब यो योग्यतालाई चाहिँ 2 प्लसमा हेर्नुपर्ने भयो सर। अहिले अजय सर हजुरले एकदम यो सन्दर्भलाई कुराकानी गर्दाखेरि 2 प्लसमा हेर्नुपर्ने भयो। 2 भनेको के भने एक संस्था, दुई संस्था त्यो कामसँग सम्बद्ध कि इलिमेन्ट्स, कि इलिमेन्ट्समा कि इक्विपमेन्ट्स, कि ह्युमन रिसोर्स, त्यो यसरी यो 2 भयो। अब 2 भएपछि प्लस हुने भयो। अब प्लस चाहिँ प्लस कस्तो भन्दाखेरि कस्तो भन्दा अब अहिले हामीले सिमिलर साइज एन्ड नेचरकै कारणले मात्रै पनि त्यसमा चाहिँ डबल जस्तो हजुरले अहिले नै हेर्नुभयो भनेदेखि के एक्टिभिटिज गणना गर्दाखेरि पनि त्यही कामलाई के एक्टिभिटी त्यहाँ लगेर गणना गरिएको पनि देखिन्छ। सिमिलर साइज एन्ड नेचरले पनि त्यही कुरा कभर गरिसकेको देखिन्छ। अब यो त्योभन्दा बाहेक अरू हामीलाई आवश्यक पर्ने विषयवस्तुहरू पनि 2 प्लस हामीले चाहिँ योग्यताहरू निर्धारण, योग्यताहरूलाई एनालाइसिस गरेर निर्धारण गर्न सक्छौँ कि अथवा त्यो सक्ने रुमहरू चाहिँ इन्लार्ज हुन्छ कि भनेर मूल एनले चाहिँ हुने नै जस्तो गरी इन्डिकेसन गरेको छ। अब यो इन्डिकेसनलाई व्यवस्थित कसरी गर्ने भन्ने पाटो चाहिँ थोरै बाँकी छ। त्यसैले हामी लगातार यो 2 हप्ता जति चाहिँ यसलाई अरू सँगसँगै आउँदाखेरि अब इन्फर्मल विषयवस्तुहरू कस्ता हुन्छन्, आधिकारिक विषय मात्रै हामीले यहाँ यस्तो फोरमहरूमा छलफल गर्नुपर्छ, इन्फर्मल अनुभूत गरेको कुराहरू छलफल गर्नु नहुने भएको कारणले गर्दा यसलाई कन्टिन्युसली अझै एक हप्ता र अर्को एक हप्ता 2 हप्तासम्म चाहिँ हामी नजिकैबाट वाच गरौँ। मैले पुग्छौँ अनि त्यो त्यस अनुसारको अगाडि जान्छौँ है त। मैले यस्तै गरी एउटा एक एकवटा एरिया, किन एक एकवटा एरियामा मैले ब्लक गरेको छु, छलफललाई रोकेको छु भने नि हजुरहरूलाई हामी त्यो एउटा विषयको सिक्वेन्स पनि एकैचोटि हामीले कसैको मनमा चाहिँ ई मार्केट प्लेस आवश्यक परेको होला, कसैको मनमा इजिपीबाट समय कति मात्रै भएको भन्ने आवश्यक परेको होला, ती सबै कुराहरू आफ्नो ठाउँमा छन्, तर हामीलाई सबै विषयहरू आवश्यक पर्छन्। त्यसैले मैले यो स्टेप अहिलेसम्म हामीले के गर्यौँ भने योग्यताको बाई डिफल्ट योग्यतासम्मको बाई डिफल्ट अहिलेसम्मको कुराकानी के गरिएको भने यो बाई डिफल्ट योग्यता, मैले यो बोलपत्र आह्वान सम्बन्धी एक खाम र दुई खामको कुरा पनि देखाएको, यो बाई डिफल्ट योग्यतालाई प्रभाव पार्ने विषय र यसको सन्दर्भ सँगसँगै मिल्ने भएकोले मैले त्यहाँसम्म देखाएँ। अब चेन्ज भएको अर्को विषय, अब यहाँनिर यो दफा चाहिँ 13मा कागजात तयार गर्दाखेरि कसरी तयार गर्नुपर्छ भन्ने विषयहरू हो। अब यसमा चाहिँ यो खाम कागजमा खाम कसरी राख्ने भन्ने कुराहरूलाई धेरै मैले इन्लार्ज गरिनँ, थपेको विषयलाई थोरै इन्लार्ज गर्छु। अब यहाँनिर चाहिँ अब यो योग्यता एक खाम र दुई खामको कुरा सकेर ल अब यहाँनिर चेन्ज गरेको कुरालाई मैले धेरै यहाँ गरिनँ भनेर मैले भनेको थिएँ। यो किनभने यसलाई चाहिँ एउटै खाममा पेस गर्नुपर्छ भन्ने यो विषय छ। यो विषयलाई यो पेस गर्ने तरिका मात्रै कसरी पेस गर्नुपर्छ भनेर यहाँ उल्लेख गरिएको कारणले यसले चाहिँ हामीले यसलाई सामान्य रूपमा मात्रै लियौँ। अब थपेको विषयमा हाइलाइट गर्नुपर्ने छ। अब हामीले के विचार गर्नु पर्यो, के चाहिँ अब भयो भने यो जेबीको पार्टनर मध्ये कसले चाहिँ काम पायो, कसले चाहिँ काम लिने हो भनेर अहिलेसम्म हामीले बुझेको कुरा के हो भने यो जेबी दुई, अब अहिले तिनवटासम्मले जेबी गर्न सक्छ तर काम गर्ने चाहिँ एउटा मात्रै हो भनेर भन्ने हिसाबले हामीले बुझेका थियौँ। अनि अर्को चाहिँ यो जेबीमा सदस्यले दायित्व वहन गर्ने सम्झौता अनुसार काम गर्नुपर्छ भनेपछि अब रेसियो त त्यस्तै रेसियो रहन्छ होला, सबैको क्यापेसिटी एउटै हुँदैन, जस्तो 40-30-30 अथवा यस्तै गरी लेस देन 20 मिनिमम 25% एबोभ भनेर भनिएकोमा अब चाहिँ यसमा तिनैवटाको जतिवटाले जेबी गर्नुहुन्छ सबैको इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। आफ्नो रेसियो अनुसार भोलि त्यसको क्षतिपूर्ति तिर्नु पऱ्यो भने पनि रेसियो अनुसारै क्षतिपूर्ति तिर्नुपर्छ भने जस्तो किसिमले यसलाई कानुनले एकदमै स्ट्रिक्ट गरेको छ। त्यसैले थुप्रै प्रावधानहरू चाहिँ स्ट्रिक्ट प्रोभिजनिङहरू आएको छ है पहिलाको भन्दा, जस्तो कर्मचारीहरूको साइडमा पनि व्यवसायीको साइडमा पनि स्ट्रिक्ट प्रोभिजनिङ छ। अनि व्यवसायीहरूले चाहिँ रेगुलरली काम गरिराखेको र आफ्नो प्रोजेक्ट म्यानेजमेन्ट, आफ्नो प्रोजेक्ट प्रोफाइललाई एकदम अपडेटली काम गरेको, सेड्युलिङ अनुसार काम गरेकोलाई चाहिँ फेरि संरक्षण पनि भएको देखिन्छ। किनभने अर्को अफिस साइडमा पनि त्यसलाई एउटा टाइम बाउन्ड अनि त्यसपछि एकाउन्टेबल गराउने कुराहरू, त्यसलाई अब कतिपय एकाउन्टेबल गराउने कुराहरूको चाहिँ जाँच नभएको थियो पहिला, परिपालन नभएको थियो। अब यसमा परिपालनमा अलिकति मात्रै इन्फोर्स भयो भनेदेखि त्यो चाहिँ फेरि व्यावसायिक क्षेत्रका लागि पोजिटिभ बेनिफिट हुन्छ, किनभने त्यो व्यवसायका लागि हो, त्यस्तो हुन्छ। तर यी प्रोभिजनिङहरू चाहिँ अब एकदम बाइन्डिङ छ। अनि अर्को चाहिँ अब सब कन्ट्र्याक्टको लेभल कुन लेभलमा सीमित हुन्छ भनेर ओपन गरिएको अवस्था बाहेक अब कुनै पनि पेटी कन्ट्र्याक्ट भन्ने चाहिँ कानुनले नै चिन्दैन र मूल कानुनले यो नचिनेपछि अब सब सिस्टममा लगेर त्यसलाई चाहिँ सहमति सम्झौता भनेर त्यति धेरै भन्न पाइने हुँदैन होला जस्तो लाग्छ। मैले यसको एउटा उदाहरणको रूपमा 6 वर्ष अगाडि म नुवाकोटमा एउटा कामको सिलसिलामा पुगेको थिएँ। त्यतिखेर चिने जानेको हिसाबले त्यहाँको सिडिओ साहबले मलाई बोलाएर के भन्नुभयो भने यो चाहिँ पीडित कामदारहरू हुन्, यो चाहिँ कन्ट्र्याक्टरको लोकल पार्टनर हो, काम यसैले गरेको हो, मेन कन्ट्र्याक्टरले यसलाई पे गर्यो तर यसले चाहिँ काम लगाउने मान्छेलाई पे गरेन, काम लगाउने मान्छे र मेन कन्ट्र्याक्टर चिनिँदैन, यसको समाधान कसरी गर्नुपर्छ भनेर भन्नुभएको थियो। भनेपछि हामीले अहिलेसम्म पनि बजारमा के देख्छौँ भने यसलाई पेटी कन्ट्र्याक्टलाई यसै गरी चिन्छौँ, चिन्ने खालको अभ्यास छ। तर अब चाहिँ कहीँ न कहीँ यो कुरालाई मूल कानुनमा आएपछि अब कन्ट्रोल फिचरहरू पनि यसैको अनुसार अगाडि बढ्नुपर्ने भन्ने देखिन्छ यहाँनिर। अनि अर्को एउटा चाहिँ थपिएको कुरामा, अब यसमा म यहाँ केही कुरा थपेको पनि पोइन्ट गर्छु, तर त्यो चाहिँ यो यहाँ यसमा लेखिएका धेरै विषयवस्तुहरू चाहिँ इन्लार्ज कसरी गर्नुपर्छ र हामीलाई के कुराहरू आवश्यक पऱ्यो भने गर्न सकिन्छ भन्ने हो। त्यो सायद अर्को हप्ता अथवा त्योभन्दा अलिकति नियमावली हेरेर कुराकानी गर्छौँ। अर्को चाहिँ मैले अघि इन्डिकेट गरेको थिएँ, इन्डिकेट के मैले प्रष्टसँग भनेको थिएँ, माथिकोले अब परामर्श सेवा मात्रै होइन, त्योभन्दा बाहेक पनि क्वालिटी र कस्ट दुइटै कुरालाई हेर्ने विषयहरूलाई सँगसँगै चाहिँ अलिकति एरिया ओपन गरेको भने जस्तो अर्थ, आशय, इन्डिकेसन यहाँनिर गर्छ। अब यहाँनिर के भने योग्यताको आधारको लागि अङ्कभार निर्धारण गरिएको अवस्थामा प्राविधिक र आर्थिक प्रस्तावको अङ्कभार भनेर यसरी एउटा यो चाहिँ कागज तयार पार्दा, यो तयार पार्दाखेरि गर्नुपर्ने भनेको सबैका लागि, परामर्श सेवा बाहेक सबैका लागि थप भएको देखिन्छ। अब यसपछि प्राविधिकको अङ्कभार निर्धारण गर्दाखेरि त्यसलाई सब ग्रुप कतिवटा गर्ने, आर्थिक भारको कतिवटा हुन्छ। जस्तो अब परामर्श सेवामा अ काइन्ड अफ क्लियरिटी छ, अ काइन्ड अफ त, तर त्यसमा पनि विभिन्न किसिमका कन्फ्युजनहरू के कायम छन्। जस्तो अब सबभन्दा पहिला तीन मूलभूत रूपमा तीन ग्रुपमा रहनुपर्छ प्रस्तावहरू नै। मूलभूत रूपमा तीन भनेको एचआर कस्टिङ, सपोर्ट कस्टिङ र अनि त्यसपछि knowledge transfer and training skill development costing भनेर तीन ग्रुप भनेर पहिला ब्रोडली हुन्छ। ती हरेक तिनवटा ब्रोडको चाहिँ कमसेकम जस्तो अब टेक्निकलको हिसाबले हेर्दाखेरि वैदेशिक भनेको इन्टरनेसनल प्रपोजल आह्वान गरियो भने क ख ग घ ङ गरेर 5, इन्टरनेसनल प्रपोजल आह्वान गरिएन भनेदेखि ङलाई चाहिँ भनेको स्वदेशी ह्युमन रिसोर्स, स्वदेशी प्राथमिकताको अथवा स्वदेशी ह्युमन रिसोर्सलाई दिने प्रायोरिटी छोडेर बाँकी क ख ग घ गरेर 4लाई 100मा कन्भर्ट गर्नुपर्ने गरी गरिएको, अनि त्यो सीमाभित्र भएकोलाई फेरि मिनिमम 3 सब ग्रुपमा गर्नुपर्ने गरिएको हो। यसरी त्यहाँ अ काइन्ड अफ क्लियरिटी छ। अब यसमा पनि यो प्राविधिक र आर्थिक प्रस्तावको अङ्कभार निर्धारण गर्ने अवस्थामा यसमा हामी केयरफुल हुनुपर्ने हुन्छ। अब यसमा केयरफुल हुने अवस्थामा थप प्रक्रियाले जे इन्लार्ज गर्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। प्रक्रिया इन्लार्ज नआए, प्रक्रियाको इन्लार्जमेन्ट नआइकन हामीले यसमा धेरै कुराहरू भन्न र काम गर्न सक्दैनौँ। अब यहाँ केयरफुल हुनुपर्ने विषय चाहिँ के भने, एक प्राविधिकलाई कति वेटेज, आर्थिकलाई कति वेटेज, एक। दुई, अब आर्थिकको वेटेजमा चाहिँ त सामान्यतया बेस्ट भ्यालुकै आधारमा गर्ने हो, त्यसमा त्यति धेरै टाउको दुखाउनु पर्दैन, त्यति धेरै फरक आउँदैन। तर प्राविधिककोमा चाहिँ अब परामर्श सेवामा क ख ग घ भनेर मैले अघि 4 भनेको जस्तै गरी त्यसमा 4 6 कम्तीमा, अनि इन्टरनेसनल भएपछि म भनेर 5 आकर्षित हुन्छ। अब प्राविधिकमा चाहिँ त्यस्तो सब ग्रुप चाहिँ कति गर्ने हो यो विषयमा, यो विषय र अनि त्यसलाई वेटेजको रेन्जिङ कसरी गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ। अब यहाँ थुप्रै मैले आज सिनियर टेक्निकल सर म्यामहरू देखेको छु, हजुरहरू सबै एकदम विज्ञ हुनुहुन्छ। हजुरहरूलाई मैले एउटा उदाहरण यहाँनिर राखेँ यो सन्दर्भमा। इपिसी कन्ट्र्याक्टमा चाहिँ त्यसको अब जस्तो माइलस्टोन, पर्फर्मेन्स माइलस्टोन क्रिएट गर्दाखेरि र पेमेन्ट माइलस्टोन क्रिएट गर्दाखेरि 4 to 7, 4 to 7, sorry 3 to 7 or 4 to 7, मैले त्यसमा चाहिँ 3 र 4मा चाहिँ म कन्फ्युज भएँ है, अहिले नहेरिकन गरेको हुँदाखेरि हो। त्यो चाहिँ माइलस्टोनलाई चाहिँ ग्रुपिङ गर्ने गरी कानुनमा लेखियो, भनेको त्यो चाहिँ इपिसी गाइडलाइनमा लेखियो, इपिसीको स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा लेखियो। त्यो लेखिनुको वस्तुपरक आधार छ। जस्तो अब यसमा जस्तो हाम्रो चक्रवर्ती कण्ठ सरले एकदमै त्यो उहाँले पनि एकदमै राम्ररी एनालाइसिस गर्नुभएको छ। हो, यस्तै गरी त्यो चाहिँ त्यो किन 4देखि 7 त्यो गर्दाखेरि चाहिँ 4 3देखि 7, 4देखि अथवा 4देखि 7 किन गर्नु परेको, 7भन्दा बढी 15 16 गरे के हुन्थ्यो, अनि त्यसो 7भन्दा घटी गर्दाखेरि 3मै ल्याउँदाखेरि के हुन्थ्यो अथवा गर्दै नगर्दा के हुन्थ्यो भन्ने विषयहरूको जसरी फरकपन आयो, फरकपन आउँछ, त्यस्तै गरी अहिले यहाँ पनि हामीले प्राविधिक सेक्टरको सब ग्रुपिङको लागि अङ्कभारका लागि अङ्कको डिटर्माइन गर्दाखेरि चाहिँ सायद अभ्यासकर्ताहरूको र अनि त्यसपछि त्यसको पोजिटिभ नेगेटिभ इम्प्याक्ट्सलाई अनुभूत गर्नेहरूको स्किल चाहिँ क्रमशः आवश्यक पर्छ। यो एउटा लर्निङ बाई डुइङको हिसाबले अलि लामो समय अगाडि जानेवाला छ। मैले यहाँनिर यो विषय राखेँ। अब त म सानो दुईवटा विषयहरू थप्छु अनि त्यसपछि आजको लागि छलफलको आधार यतिसम्म गरिन्छ। अब यहाँ चाहिँ बोलपत्र आह्वानमा यो सबैलाई एकदमै चर्चा भएको प्रतिबन्धात्मक वाक्यांश थपेको भनेको विषय र अनि त्यसपछि त्यसलाई अलिकति रिराइट गरेको त्यसको दोस्रो विषयलाई मैले यहाँ गरौँ। अब यो चाहिँ विद्युतीय खरिदबाट ई बिडिङको लागि सूचना आह्वान गरिसकेपछि चाहिँ अब अरू पब्लिकेसन गर्नु पर्दैन। क्लियरली मूल कानुनै यति भइसकेपछि अब सब सिस्टमहरूले जस्तो व्यवस्था गरे पनि ती चाहिँ नल एन्ड भोइड हुन्छन्, त्यसैले यसमा अनावश्यक खर्च गर्न पर्ने आवश्यकता देखिँदैन। अब यहाँनिर अर्को दोस्रोमा रिराइट गरेको विषय के छ भने यो बोलपत्र वा बोलपत्रदाताको योग्यता निर्धारणको प्रस्ताव आह्वान नगरिएको अवस्थामा, ई बिडिङबाट नगरेको अवस्थामा, अब नगरेको अवस्था भनेपछि कस्तोलाई नगरेको अवस्था चाहिँ डिफाइन गर्न खोजेको होला भनेर अथवा खोजिन्छ होला भनेर हामीले अहिलेदेखि नै ध्यान दिनुपर्छ। यो पहिला मैले यहाँ चाहिँ यो विद्युतीय माध्यमबाट नगरिने अवस्था एउटा थ्रेसोल्डभन्दा सानोको लागि हुन्छ होला एउटा, दोस्रो विशेष परिस्थिति हुन्छ होला, त्योभन्दा बाहेक सामान्यतया आउँदैन होला, सामान्यतया आउँदैन नै होला, हामीले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। अब यो चाहिँ थ्रेसोल्डभन्दा सानोका लागि पनि त्यो थ्रेसोल्डभन्दा सानो जो चाहिँ टेन्डरिङबाट भनेको ई बिडिङबाट आए गरिएन, जस्तो अब अहिलेलाई 10 लाखभन्दा माथिको चाहिँ अहिले 20 लाखभन्दा माथिको योभन्दा अगाडि कम्पलसरी थियो, 10 लाखभन्दा माथिको अब विद्युतीय खरिद प्रणालीबाटै गर्न आह्वान गरिन्छ भनेपछि त्यो थ्रेसोल्डभन्दा यसरी मुनि आउने भयो, त्यस्तै विशेष परिस्थिति आउँछ होला। हो, यो दुईटा कुराहरू यस्तो किसिमले चाहिँ हामीले आकलन गर्नुपर्ने हुन्छ। यिनीहरू अब अहिले कहिलेकाहीँ हामीले पोस्ट इन्फर्मेसन राखेका थियौँ, जस्तो पिपिएमओमा स्वदेश खरिदको पोस्ट इन्फर्मेसन राख्नुपर्छ भनेर अब एउटा ओम्नीको यो हेल्थको प्रोक्योरमेन्टको लामो समय विवाद परिसकेपछि झन्डै झन्डै 1.5 वर्ष पछाडि चाहिँ अनि त्यो वेबसाइटमा राखिदिन भनेर पठाएको अवस्था थियो कि। हो, यस्तो यस्तो विषय थियो भनेपछि सानसाना कुराहरू पनि यसले चाहिँ मोर टाइट प्रोसिड्युर टाइट नै गर्न खोजेको र भ्यालु हेर्न खोजेको भने जस्तो यसले यो कुरा इन्डिकेट गर्छ है। मैले यहाँनिर यति कुराहरू गरेँ। अनि यसैको साथमा चाहिँ अब सुधार भएको विषय के हो भने टेन्डरको अवधि भनेको बोलपत्र आह्वानको अवधि, जस्तो अब अहिले एनसिबीका लागि कम्तीमा चाहिँ 21 दिन, अनि आइसिबीका लागि कम्तीमा 30 दिन, अनि त्यस्तै गरी सिलबन्दी दरपत्रका लागि कम्तीमा 7 दिन। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर चाहिँ अब सरी आधा समय दिँदाखेरि त्यसको 7 दिन र 15 दिन, आइसिबीको दोस्रोचोटि गर्नु पऱ्यो भने 15 दिन, उसको चाहिँ 7 दिन, एनसिबीको सेकेन्ड टाइमको 7 दिन। अनि त्यस्तै गरी अब हामीले त्योभन्दा जस्तो अब सिलबन्दी दरपत्रहरूका लागि घटाउँदाखेरि कति दिनको दिने भन्ने प्रावधानहरू यसरी क्लियर गरिएको छ। ठ्याक्कै आधा घटेको छ, आधा घटेको। अब म यहाँ अर्कोतिर गएँ, यहाँनिर यो समय आधा घट्दाखेरि हाम्रो बोलपत्र मूल्याङ्कनको प्रक्रियामा चाहिँ कति घटी आउँछ। बोलपत्रको समयमा त घट्यो, बोलपत्र मूल्याङ्कनको समयमा चाहिँ अब के फरक पर्छ? अहिलेसम्म यहाँसम्मकोले बोलपत्रको मूल्याङ्कनको प्रक्रिया तोके बमोजिम हुने भनेर भनेपछि त्यो तोके बमोजिमको विषय चाहिँ हामीले यसले यो अहिलेकैले समयकोले सुधार गरिहालेको अवस्था छैन। तर हामीले के ध्यान दिनुपर्छ भने, दिँदै जानुपर्ने हुन्छ भने, मैले एउटा चाहिँ देखाउँ नदेखाउँ जस्तो लागिरहेछ, तैपनि मैले यहाँ चाहिँ अलिकति कुराकानी मात्रै गर्छु। कुराकानी मात्रै के कुराकानी गर्छु भने हामीले यो 7 दिनको म्याद, एक ठाउँमा 7 दिनको म्याद छ विशेष परिस्थितिमा खरिद गर्न सकिन्छ 7 दिनको समय दिएर विशेष परिस्थितिमा, अन्यत्र जुन चाहिँ कुरा लेखेको भए तापनि भनिएको छ। यो अन्यत्र विशेष परिस्थिति भनेको यो विशेष परिस्थिति दफा 46 अनुसारको विशेष परिस्थिति होइन। यो विशेष परिस्थिति भनेको के हो भने यो विशेष परिस्थिति भनेको हजुरले यहाँबाट हेर्नुपर्ने हुन्छ, यो सूचना प्रकाशन गर्नेसँग सम्बन्धित दफा 14 का लागि सूचना कसरी प्रकाशन चाहिँ कममा विशेष परिस्थितिमा गर्नुपर्ने हुन्छ भनेर मैले यो दफा 14लाई मात्रै समयसँग सम्बन्धित मात्रै सबै कुराहरू आजका लागि यहाँनिर कम्प्लिट गर्न खोजेको छु। यो विशेष परिस्थिति भनेको यसको सन्दर्भ यो हो। हेर्नुहोस् है त यहाँनिर अब मैले स्वदेशी बल, अब हामीले यहाँ हामीले चाहिँ एनसिबी गऱ्यौँ, आइसिबी गऱ्यौँ, अथवा यस्तै गरी चाहिँ हामीले अब सिलबन्दी दरपत्रको त अहिले यहाँ टच भएन। अनि यो काम गर्दाखेरि कुनै कारणले गर्दाखेरि हामीले तत्काल चाहिँ खरिद गर्नु पर्यो। त्यो तत्काल खरिद गर्नु पर्यो, तत्काल खरिद नगरी राज्यलाई हानि हुने भयो, राष्ट्रलाई हानि हुने भयो भने हो यस्तो खरिद चाहिँ 7 दिनमा सूचना दिएर पनि हुन सक्ने भनेर भनियो। यो भन्दा अगाडि पनि यो चाहिँ तोकेको समयको 7 दिनसम्मको सूचना दिने एउटा प्रावधान थियो। म्यादको बारेमा मैले यो अगाडि चाहिँ सूचना आह्वानको समयसँग सम्बन्धित एउटा एनालाइटिकल भिडियोमा हजुरहरूलाई एउटा ठाउँ लगेर दिएको थिएँ। त्यहाँ के भने त्यो ठाउँ त्यो 7 दिनको सूचना दिने तेस्रो स्टेजमा पुगेर हुन्थ्यो, 3 कन्डिसन हुन्थ्यो, तेस्रो स्टेजमा पुगेर हुन्थ्यो। स्टेज 1 दुईचोटिसम्म टेन्डर आह्वान गर्दाखेरि पनि टेन्डर चाहिँ व्यवस्थित हुन सकेन, अगाडि बढ्न सकेन, तर सरकारी हानि नोक्सानी हुने भयो। दोस्रो भनेको सेवा आवश्यक पर्ने भयो। दोस्रो चाहिँ तत्काल सरकारी हानि नोक्सानी हुने भयो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। तेस्रो कन्डिसन थियो त्यो कन्ट्र्याक्ट लागिसकेको, सम्झौता भएको, तर सो कन्ट्र्याक्ट चाहिँ सेवा प्रदायकले एज भनेको सम्झौताको शर्त अनुसार काम नगरेको अवस्थामा त्यस चाहिँ सम्झौता तोडिएको र अनि अर्को प्रतिस्पर्धी, पहिले लिस्टिङ भएको प्रतिस्पर्धीसँग हामीले आह्वान गरेर माग्नुपर्ने, त्यसलाई पहिलो स्टेजमा 15 दिन, दोस्रो स्टेजमा त्यसको आधा गरेर जाने। यति तिनवटा कन्डिसन थियो। हो, यो तिनवटा कन्डिसनको भन्दा अल्टरनेट यदि फर्स्ट एटेम्पमा नै यो विशेष परिस्थिति आकर्षित गर्न पनि सकिन्छ। अब यसमा मैले एउटा केस बताएँ, जस्तो हामीले गोदावरीमा यो सभा सम्मेलन, अहिले त त्यो जेनजी आन्दोलनको क्रममा क्षति भयो, त्यो गोदावरीमा भएको सम्मेलन केन्द्र बनाउँदाखेरि विशेष परिस्थिति आकर्षित गरेर अनि त्यसपछि यो विशेष परिस्थिति अनुसार चाहिँ खरिद भएको हो। त्यो खरिद भएको चाहिँ विशेष परिस्थिति भनेको 46,000को विशेष परिस्थिति अलि आकर्षित भएन, तर क्याबिनेटले निर्णय गरेर त्यसलाई चाहिँ विशेष परिस्थिति भन्यो। हो, यो किसिमको चाहिँ क्षति हुने र राज्यलाई साँच्ची नै आवश्यक पर्ने भयो भनेदेखि त्यो अवस्थामा प्रोजेक्ट म्यानेजर अथवा निकाय, मन्त्रालय अथवा केन्द्रीय निकायले आफैले मात्रै चाहिँ निर्णय गर्न सक्दैन। मैले यहाँ हाइलाइट गरेको विषय के हो भने नेपाल सरकारले भनेको छ। यहाँ एकदमै बुझ्न पर्ने मेजर कुरा हामीले नेपाल सरकार, त्यसकारण यस्तोको लागि यस्तो किसिमको निर्णय गर्नु पर्यो भने चाहिँ नेपाल सरकारले निर्णय गर्नुपर्छ। अब नेपाल सरकारको निर्णय भनेको अहिलेसम्मको लागि बाई डिफल्ट क्याबिनेट हो, बाई डिफल्ट क्याबिनेट हो। त्यो क्याबिनेटको अल्टरनेट हुन सक्छ वा सक्दैन भन्ने कुरा चाहिँ क्याबिनेटको निर्णयले गरेको दिएको अधिकारमा आधारित हुन्छ। हो, यसरी यो समय निस्किन्छ। हामीले समयको प्रबन्ध यसरी गरिएको छ। ई-बिडिङ गर्दाखेरि हामीले अन्ततिर सूचना प्रकाशन गर्नु पर्दैन। मैले यहाँसम्मका लागि यतिमा इन्डिकेट गरेँ र अब हजुरहरूको यसमा थप विचारहरू गर्छु अनि हजुरकोमा आउँछु है। कपिल सर, हजुरले भनौँ।
सर, मैले त्यहाँ मेसेजमा पनि लेखेको थिएँ नि सर, यो आशयको सूचना र चाहिँ त्यो फाइनेन्सियल ओपनिङको नोटिस चाहिँ न्युज पेपरमा दिन पर्ने नपर्ने भन्ने कुरा त।
Notice for financial opening LOI news पेपरमा दिन पर्ने नपर्ने। अब यसको लागि चाहिँ सर केही समय अब नियमावलीको प्रावधानका लागि पर्खौँ। अहिलेसम्मको प्रावधान अनुसार चाहिँ यो बिड ओपनिङ नोटिस हो है, बिड ओपनिङ नोटिसको कुरा हो। बिड ओपनिङ नोटिसलाई चाहिँ नपर्ने भन्ने कुरा क्लियर भयो। अब पछिल्लो चरणमा अपेक्षा चाहिँ दुईवटा अपेक्षा हुन्छ सर। अपेक्षा एउटा के हुन्छ भने जहिले पनि सूचना एकपटक दिएको सूचना चाहिँ अर्को चरणमा सूचना दिँदाखेरि सोभन्दा कम हुने गरी नदिनुपर्छ। अब पहिलो चरणको सूचना चाहिँ विद्युतीय माध्यमबाट दिएकोमा त्योभन्दा पछाडिका सूचनाहरू पनि विद्युतीय माध्यमबाटै दिने गरी प्रावधानहरू आयो भनेदेखि त्यो कमजोर पनि हुँदैन, गलत पनि हुँदैन है सर। अहिलेलाई यति भनौँ। त्यसो भएको हुँदाखेरि सरको यो सन्दर्भ करेक्ट हुनसक्छ। अनि कमल दाहाल सरले नि
हजुर सर, नमस्कार। हजुर सर।
हजुर।
सर नमस्कार हजुर।
नमस्कार।
सर मैले त्यो अब यो सूचना पत्रिकामा निकाल्नु नपर्ने भन्ने छ नि हजुरको यो सन्दर्भ, ई-बिडिङको सन्दर्भमै होला सम्भवतः सायद। अब यो नियमावलीमा भएको नियम 99मा पत्र पत्रिका स्थानीय तथा राष्ट्रिय पत्र पत्रिकामा यो गैससबाट काम गराउँदाखेरि स्ट्यान्डिङ लिस्ट मध्येहरूलाई 15 दिन सूचना निकाल्ने भन्ने व्यवस्था छ एउटा। अब सरकारले गोर्खापत्र बाहेक अन्यत्र नदिनु भन्छ, स्थानीयमा दिनु पऱ्यो भने त गोर्खापत्र भन्ने हुन्न होला। यस्तो अवस्थामा के गर्ने हो? अथवा फेरि ई-बिडिङ अब अहिले चाहिँ पत्रिकामा सूचना निकाल्नु नपर्ने भन्ने सन्दर्भमा त्यो कतिको कसरी सान्दर्भिक हुन्छ होला सर भनेर स्पष्ट हुन खोजेको हजुर।
यसलाई चाहिँ सिम्पल छ सर। अब अहिले नियमावलीमा भएको व्यवस्था ऐनमा आएको व्यवस्थामा ऐनमा परिवर्तन भएपछि यो बिचमा नियमावलीमा अर्को संशोधन नभए तापनि ऐनमा भएको व्यवस्थाभन्दा फरक भएको नियमावलीको व्यवस्था कार्यान्वयन हुँदैन। यो चाहिँ पहिला हामीले यसरी बुझौँ। त्यसकारण हामीले नियमावलीमा भएको त्यो व्यवस्था चाहिँ कार्यान्वयन योग्य भएन, ऐनमा नै भएको व्यवस्थाभन्दा फरक हुने गरी, र त्यो फरक नहुने जति सबै कार्यान्वयन योग्य भयो, तर फरक हुने जति कुनै पनि कार्यान्वयन हुँदैन। अब अहिलेको सन्दर्भमा हामीले विद्युतीय खरिद प्रणालीबाट टेन्डर कुनै आह्वान गरियो भनेदेखि त्यो आह्वान गरिएकोको लागि नियमावलीको 99 हेरेर पत्रिकामा पनि सूचना दिनुपर्छ भन्नु पर्दैन।
यसरी यो विषयमा चाहिँ स्पष्ट हौँ। अनि अर्को कमल सरले भन्नुभएको विषय के छ भन्दा हामीले जस्तो लोकल्ली 15 दिनको सूचना दिने, अर्को सूचना दिने भनेर भन्नुभएको छ नि, हामीले पहिला 15 दिनको सूचना निकाल्ने, 7 दिनको सूचना निकाल्ने, के सूचना निकाल्ने भन्ने चाहिँ विद्युतीय माध्यमबाट सूचना निकाल्ने कि विद्युतीय माध्यमभन्दा बाहेकबाट सूचना निकाल्ने, पहिला निर्णय गर्नुपर्ने विषय त्यो हो। त्यसैले विद्युतीय माध्यमबाट सूचना निकालेको विषय पत्रिकामा आवश्यक परेन, पत्रिका यसले आवश्यक परेन। अब भोलि चाहिँ यही हिसाबले खुल्ला हिसाब विद्युतीय भनेको आफ्नो वेबसाइटको मात्रै होइन, ई पोर्टलको हिसाबले गरिएकोमा चाहिँ, अनि भोलि चाहिँ फेरि ई पोर्टलमा पनि गरिएको र आवश्यक नपरिकन अर्को सूचना दिएकोमा चाहिँ बरु पछि भ्यालु अफ मनीमा चाहिँ त्यो खर्च चाहिँ आवश्यक नभइकन किन खर्च गरेको भनेर कसैले प्रश्न पनि गर्न सक्छ। त्यसकारण मूल कानुनले भनेको कुराभन्दा बाहिर चाहिँ जानु हुँदैन, हामी अभ्यासकर्ताले यो विषयमा ध्यान दिनुपर्छ। अब अर्को अहिले अर्को चाहिँ गैर सरकारी संस्था लगायतका लागि सूचना निकालिएको छ भनेर मौजुदा सूची लगायतको विषय कुरा गर्न खोज्नु भएको हो कि भन्ने जस्तो नि लाग्छ है। त्यसैले हजुरले यो विषयमा चाहिँ के गर्नुपर्छ भने आफ्नो सीमामा यी पोर्टलभन्दा बाहेकबाट खरिद गर्न सकिने अवस्थामा सूचना दिन सकिने अवस्थामा दिनुभएको सूचनाका लागि चाहिँ अन्यथा हुँदैन। हजुरले यदि यो सीमामा भन्नुभएको हो भने है कमल सर, यसरी राखौँ। हजुरले मेसेजमा पनि त्यही कुरा लेख्नु भएको रहेछ। अरू कसैले मेसेजमा केही लेख्नु भएको छ कि हेरौँ है त। अरूले यति दुईवटा कुरा छ। अब म सुरेश पाण्डे सर हजुरको विचारको लागि अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार सर। सरको प्रस्तुतिकरण अझै बाँकी हो कि?
बाँकी छ सर, सायद अर्को हप्ता मात्रै सकिन्छ होला।
ए, भनेको मतलब अहिलेको आजको लागि भनेको मेरो चाहिँ अलि त्यो भेरिएसन आदेशका
आजको लागि चाहिँ अब आजलाई
सवाल उठाउन खोजेको त्यो छौँ कि नछौँ भनेर सर।
अब आज चाहिँ प्रस्तुतिकरणलाई यति मात्रै गरौँ भनेर गरिएको हो है। अनि हजुरले छौँ अब छौँ र अब हामी बिट मार्ने खालको प्रश्नहरू र जवाफ।
ए हुन्छ सर, त्यो जुन भेरिएसन आदेशको सवालमा यो अहिले 5%को रापत तृतीय, 10%को चाहिँ द्वितीय श्रेणी अनि 15% प्रथम श्रेणी, 15% माथिको चाहिँ विभागीय प्रमुखले गर्ने भन्ने चाहिँ प्रावधान, त्यसमा चाहिँ विशेषज्ञहरूको समूह गठन गरी ती समूह मार्फत आवश्यक जाँचबुझ गराई प्राप्त गर्ने भनेको रहेछ। खासमा त्यो विशेषज्ञ समूहलाई चाहिँ त्यो कम्पलसरी गर्न खोजेको हो कि त्यो चाहिँ कस्तो खण्डमा चाहिँ विशेषज्ञको माग गरेर उठान भएको हो? त्यो विशेषज्ञ समूहलाई ठ्याक्कै त्यो माथिको भेरिएसनमा चाहिँ जोडेको हो कि कुन आयाममा यो आएको हो? अनि अर्को भनेको चाहिँ यो खरिदमा सहयोग गर्न चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत एउटा सरकारी खरिद सेवा कार्यालय रहने प्रावधान राखेको रहेछ। यो प्रावधानले खरिद कामकाजमा कस्तो प्रभाव पर्ला? अनि अर्को एउटा उठाउन खोजेको विषय चाहिँ जुन समयमा खरिद सम्बन्धी कार्य गर्नेलाई चाहिँ प्रोत्साहनको सुविधा छ नि सर, जुन त्यो खास गरिकन त्यो प्रोत्साहनभित्र चाहिँ कस्तो सुविधाहरूलाई चाहिँ राख्न खोजेको होला सर? हस्, thank you.
हुन्छ सर, यसो गरौँला सर, अलिक इन्लार्ज चाहिँ म पछि स्टेप बाई स्टेप नै गरौँला है। हजुरले प्रश्न गरेपछि के आएको छ भने हेरौँ है त। कृष्ण गेवाली सरले के लेख्नु भएको छ भने सर दफा 10 को 2 करोड र 2 ख बारेमा चाहिँ 2 कमा त फर्म एकीकरण भएपछि योग्यता गणना गरिनेछ भन्ने हो। सरले पहिला मैले 2 कको कुरामा कन्फ्युजन हुनु पर्दैन कृष्ण सर। 2 कको बारेमा चाहिँ एक्सपिरियन्स काउन्ट गर्दाखेरि पहिला काम गरेको फर्म दुईवटा फर्म मिलेर एउटा फर्म भयो भनेदेखि त्यो सिङ्गल सिङ्गलले गरेका कामहरू पनि जोडिन्छन् भनिएको हो। त्यसमा कन्फ्युजन के 2 क र 2 खले तात्विक अन्तर गरेन, क्लियर मात्रै गर्यो है सर। यसमा केही कन्फ्युजन भयो भनेदेखि मैले यहाँ लेखिनँ, 2 खको लागि लेख्न खोज्नु भएको हो भनेदेखि 2 खको आर्थिक र प्राविधिक प्रस्तावको अङ्कभारको बारेमा अघि न हामी एउटा छलफलको क्रममा चाहिँ लामो बहसै गरेका सन्तोष सरले भन्नुभएको कुराबाट अनि आजको बिटमा मनोहर सर हजुरले अब क्विकली केही भन्न चाहनुहुन्छ? त्यसपछि चाहिँ अब मैले आजलाई चाहिँ क्वेसन लिइनँ। हजुर हजुर।
सर नमस्कार। मैले एउटा यो अघि मभन्दा अगाडि एउटा सरले क्वेसन उठाउनुभएको थियो, यो नियमावलीको नियम 99मा चाहिँ गैर सरकारी संस्थाबाट काम गराउने सम्बन्धी व्यवस्थामा चाहिँ यो 15 दिनको सूचना छ। अहिले संशोधन भएको ऐनमा चाहिँ यो दिन अवधिलाई केही एड्रेस गरेको छैन। यसको मतलब अब यसलाई चाहिँ हामीले कसरी सूचना प्रकाशन गर्ने सर? राष्ट्रिय स्तरको स्थानीय स्तरको पत्रिकामा कि अब यो चाहिँ के गर्ने होला यो सम्बन्धमा भने सर?
अब नियमावली तत्काल आइ नसकिकन तपाईँहरूलाई आजभोलि नै सूचना निकाल्नु पर्यो भनेदेखि चाहिँ अहिले त्यहाँ सूचनामा भने जस्तै गरी नियममा त्यो दिनसम्म जुन कानुन छ त्यही कानुन लागू हुन्छ, त्यसै गरी गर्नुहोला।
है। त बुझ्नुभयो त, आधार भयो नि त त्यसका लागि है, त्यसको लागि होइन। अब अहिले चाहिँ के भन्दा यो विद्युतीय प्रक्रियाबाट गैर सरकारी संस्थाको पनि सूचनाहरू विद्युतीय खरिद प्रक्रियाबाट पनि आउन सक्छ है। अनि त्यसपछि नियमावली संशोधन हुँदाखेरि त्यसलाई पनि कम्प्याटिबल टु त्यस्तै गरी अलिकति थोरै धेर थोर परिवर्तन पनि हुनसक्छ। तर सूचना एकचोटि सूचना निकालिसकेपछि पछि संशोधित नियम आयो भनेर घटाउने काम चाहिँ नगर्नु होला। अहिलेलाई यति भन्ने है मनोहर सर, त्यसो गर्ने है।
ए हस् हस्।
ल अब म लास्टमा हाम्रो सन्तोष पाण्डे सरले भन्नुभएको कुराको अलिकति अलिकति इन्डिकेटिभ कुराहरू मात्रै अहिलेलाई भनौँ। विशेषज्ञ समूह किन भनिएको र यसको अब यसको परिचालनको लागि चाहिँ विशेषज्ञ समूहको एउटा निश्चित थ्रेसोल्डभन्दा माथि हुँदाखेरि त्यो भेरिएसन करेक्ट हो कि होइन भनेर भन्नका लागि चाहिँ निर्णयकर्ताले त्यसको विश्लेषण गराऊ है भनेको। त्यो विश्लेषण गराउँदाखेरि चाहिँ टिमबाट विश्लेषण गराऊ भनेको, त्यो टिमबाट विश्लेषण गराउँदाखेरि लाइकलीको टिमबाट गराऊ भनेको। त्यसकारण विशेषज्ञ भनेको को विशेषज्ञ हो भनेर एनले डिफाइन गर्ने होइन, त्यसलाई आवश्यक पऱ्यो भनेदेखि टेक्निकल नोट्सहरूले डिफाइन गर्ने हो। आवश्यक पऱ्यो भने यो कामको प्रकृतिले फरक पर्छ। जेनेरिक यो जनरल प्रोभिजन चाहिँ सबैका लागि भने हुने भएको हुँदाखेरि यसरी विशेषज्ञ समूह बनिएको। त्यो विशेषज्ञ समूहले टेक्निकल्ली ठिक छ, भेरिएसन गर्न आवश्यक भएको कुरा ठिक हो भनेर भेरिफाई गर्नका लागि हो। अहिले हाम्रो एन नियममा साबिकमा पनि भएको चाहिँ यदि क्वान्टिटीमा परिमाणमा चाहिँ इन एन एग्रिगेटमा कति भने 25% सिङ्गल आइटम्सहरूमा र अनि कस्टमा चाहिँ इन एन एग्रिगेटमा 2%मा चेन्ज भयो भनेदेखि चेन्ज हुने अवस्था त पहिलाको भन्दा त सिग्निफिकेन्टली फरक पऱ्यो। त्यो सिग्निफिकेन्टली फरक पर्दाखेरि विशेषज्ञद्वारा जाँच गराई जाँच टेक्निकल प्रतिवेदन प्राविधिक प्रतिवेदनको आधारमा मात्रै गर्नुपर्छ भनेको थियो। हो, त्यही प्राविधिक प्रतिवेदन बनाउनका लागि त्यसमा चाहिँ सिङ्गल पर्सन होइन कि समूह बनाएर गर भनेर भनेको। अहिलेलाई त्यसरी बुझ्दाखेरि ठिक हुन्छ। अनि दोस्रो के हुन्छ भने दोस्रो चाहिँ सरकारी खरिद कार्यालयको कुरा गर्नुभएको थियो। योभन्दा अगाडि नै केन्द्रीय सेवा खरिद कार्यालयलाई एक्टिभेट गराउनका लागि निकै प्रयत्न भएको हो, तर त्यो प्रयत्न भएका प्रयत्नहरू त्यति धेरै सार्थक भएका थिएनन्। अनि अहिलेको पनि यो प्रयत्न चाहिँ एक तहमा निकै राम्रो प्रयत्न हो। जस्तो उदाहरणको लागि जस्तो मैले नै धेरैवटा भिडियोजहरूमा त्यसलाई एनालाइटिकल्ली इक्जाम्पल राखेर त्यसको कुराकानी पनि राखेको थिएँ। हामीले यो चाहिँ नेपालमा गाडी खरिद गर्नलाई चाहिँ अफिसै पछि टेन्डर गर्नु पर्दैन भनेर, त्यसकारण गाडी खरिद गर्नलाई चाहिँ कुनै पनि गाडी र मोटरसाइकल खरिद गर्नलाई चाहिँ यदि अफिसै पछि टेन्डर गरिएन भनेदेखि त्यस्तो गरियो र एउटा स्ट्यान्डर्डाइज गरियो भनेदेखि र प्रोसिडियरहरू स्ट्यान्डर्डाइज गरेर लिस्टिङ गर्ने, अब त ई मार्केट प्लेसको कुरा हामी पछि त्यो ठाउँमा पुगेर चर्चा गर्छौँ नै हो। यस्तो कुराहरू गरियो भनेदेखि त्यसले हाम्रो budget value, public spending value पनि ट्रान्सपरेन्ट गर्छ, एक्सपेन्डिचर पनि ट्रान्सपरेन्ट हुन्छ र यसले चाहिँ रेभिन्यूमा पनि पोजिटिभ कन्ट्रिब्युसन गर्छ। यसले केवल खरिद गरेर मात्रै रेभिन्यू कन्ट्रिब्युट हुने होइन, त्यसको ठाउँमा चाहिँ रेभिन्यू चाहिँ इन एन एग्रिगेट अटोमोबाइल सेक्टरबाट आउने रेभिन्यूमा पनि इन्क्रिज हुन्छ भनेर हामीले यसरी मल्टिप्लायर फ्याक्टरहरू हेर्नुपर्ने हुन्छ। अब जस्तो उदाहरणको लागि यस्ता कार्यालयहरू खडा गरेर स्ट्यान्डर्डाइजहरू बनायो भनेदेखि जस्तो एउटा अब दिन धेरै टाढा छैन, राम्रो कुरा छिटै हुन्छ। अनि जस्तो अब अफिसमा प्रयोग गर्ने पानीको लेभलिङ, लागेको पानी अफिसमा प्रयोग हुन लाग्यो भनेदेखि त्यो पानी घर घर पुग्दैन। त्यसैले यस्ता कार्यालयहरूको कार्यालयलाई कसरी सञ्चालन गर्ने भन्ने विषय, कस्ता विषय क्षेत्रहरूमा सञ्चालन गर्ने भन्ने विषय हो। यो खरिद सेन्ट्रलाइज गर्ने भनेको सेन्ट्रलाइज गर्ने विषय चाहिँ होइन। यसरी सेन्ट्रलाइज गराउने मनसायबाट मात्रै फेरि काम भयो भने त त्यसले फेरि मिसप्र्याक्टिस क्रिएट गर्छ। तर त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्ने, व्यवस्थित गर्ने र अनि उस्तै प्रकृतिका कामहरू गर्नका लागि डबल इन्टिटिजहरू प्रयोग नगर्ने अवस्थाहरू सिर्जना गर्दाखेरि चाहिँ त्यसले गभर्मेन्टको लागि बेस्ट भ्यालु क्रिएट गर्छ। अहिले यो चाहिँ a kind of the treasury single account जस्तै जस्तै किसिमको कुरा हो। अहिलेलाई मैले यति कुरा यहाँनिर राखेँ। त्यसैले यो दुइटै कुरा चाहिँ राम्रो हो। यो प्रोत्साहन र अर्को कुराहरू हामी क्रमशः छलफलमा बनाउँला है सर। आज समय पनि अलिकति गएको भएर। र अनि लास्टमा कपिल सर, केही कपिल कापरी सरले केही भन्न खोज्नु भएको छ भने अब मैले योभन्दा पछाडि चाहिँ आजको लागि मेसेज र ह्यान्ड रेज यतिमा मात्रै लिमिट गर्छु। कपिल सर, हजुरको भनाइको लागि अनुरोध गर्छु।
हाम्रो चाहिँ यो कन्स्ट्रक्सन वर्कको चाहिँ बोलपत्र आउनु भएको थियो सर पहिला होइन।
के अरे सर, फेरि दोहोऱ्याउनु पऱ्यो सर, अलिक मैले आवाज सुनिनँ।
अनि यो ठेक्काकै हाम्रो चाहिँ निर्माण सम्बन्धी ठेक्काको चाहिँ आह्वान भएको छ हाम्रो होइन सर। अनि 24 गते चाहिँ हाम्रो अन्तिम मिति थियो खोल्ने। अनि त्यसपछि चाहिँ यो अब चाहिँ नयाँ ऐन संशोधन आयो नि सर। अनि त्यो आएपछि चाहिँ हामीले चाहिँ अब यो नयाँ ऐनमा भएको व्यवस्था चाहिँ अब आउने मूल्याङ्कन प्रक्रियामा र ठेक्का सम्झौतामा लागू हुन्छ भनेर एउटा नोटिस चाहिँ बनाएर एनएनएम निकाल्यौँ सर होइन।
कति दिन समय, कति दिन प्लस गरियो?
त्यही 5 दिन थपियो सर।
इन्जिनियर ग्रेडमा सूचना निकालेपछि टेन्टेटिभली कति दिन जति समय भयो?
5 दिन भयो सर।
5 दिन भयो। अनि
अनि त्यो चाहिँ अब हाम्रो भोलि खोल्दैछ क्या सर टेन्डर चाहिँ। अनि अब त्यतिले नै हामीले चाहिँ नयाँ ऐनअनुसार चाहिँ मूल्याङ्कन गर्न मिल्ने हो कि अब चाहिँ त्यो गाउँबाट चाहिँ?
नयाँ सर, अब अर्को पहिला हामीले मूल्याङ्कनको आधार त्यो क्वालिफिकेसन इक्युसीमा चाहिँ सिग्निफिकेन्ट चेन्ज भयो भएन?
छैन छैन, केही चेन्ज भएको छैन सर। हाम्रो चाहिँ चेन्ज हुने भनेको त्यो एउटा चाहिँ 30%भन्दा बढी बिलो गयो भने रिटर्न एसेसमा आएर चाहिँ रिजेक्ट गर्न सकिने भन्ने प्रावधान त्यो।
ए, एउटा त्यसलाई मात्रै त्यो भनेको अहिले राखिएको क्वालिफिकेसन इभ्यालुएसन एन्ड क्वालिफिकेसन क्राइटेरियामा केही चेन्ज भएन। अनि जस्ट चाहिँ यो हजुरले भनेको चाहिँ एक्स्ट्रा लो भनेको मोर देन 30% लो बिडिङको कुरा मात्रै हुने भयो सर।
हजुर। हजुर हजुर, त्यो चाहिँ अब चाहिँ हामीले लागु गर्न मिल्छ कि मिल्दैन भनेर अब मूल्याङ्कनमा चाहिँ।
अब मिल्न चाहिँ मिल्यो नै सर, मिल्न चाहिँ मिल्यो है सर, मिल्यो है सर, मिल्नलाई मिल्यो, त्यो कानुन विपरीत भएन, हुँदैन नै है सर।
हजुर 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 हजुर।
अब अरू प्रक्रियागत जटिलता कुनै आए भनेदेखि प्रक्रियाले नियमावलीले थप प्रक्रियाहरू स्पष्ट नगराएको अवस्थामा त्यो अवस्थामा म्यानेजरियल डिसिजनहरू लिनुपर्ने हुनसक्छ, त्यति मात्रै है, त्यस्तो हुनसक्छ। कुनै प्रक्रियागत
अनि सर अहिले मैले भनेको थिएँ नि सर, अनि त्यो आशयको सूचना अब चाहिँ यो चाहिँ इजिबीबाट चाहिँ गरिरहेछ भने आशयको सूचना नै दिनु नपर्ने सर?
दिनु नपर्ने होइन, आशयको सूचना दिनुपर्छ। सूचना दिने माध्यम मात्रै चाहिँ कस्तो भनेर कुनै परिवर्तन हुन्छ कि पत्रिका बाहेक अर्कोमा दिने जुन माध्यमबाट कम्तीमा त्यही मात्रै भएर हुन्छ कि आशयको सूचना दिनु नपर्ने प्रावधान चाहिँ हटेको होइन।
हजुर हजुर। दिनु त पऱ्यो, मैले भनेको न्युज पेपरमा दिन पर्ने कि नपर्ने भन्ने कुरा मात्र।
न्युज पेपरमा दिनुपर्ने कि नपर्ने भन्ने विषय चाहिँ अब थप नियमावलीले स्पष्ट नगरिन्जेलसम्म वेट एन्ड सी, नियमावलीले स्पष्ट नगरेको अवस्थामा दिनुपर्छ
हस् हस्, thank you.
है सर।
हस् हस्, thank you.
यसरी ल अब यतिमा गरौँ। ईश्वर सरले ह्यान्ड रेज गर्नुभयो, त्यति टाढाबाट गर्नुभयो, अब सर एकदमै छोटो गर्नु पर्ला।
ल सर नमस्ते, मैले एउटा कुरा राखिहालेँ सर्टली सर। त्यो जस्तो यो जारी हुनभन्दा अगाडि ओपन भएका बिडहरू जुन चाहिँ पहिल्यै इस्यु भयो, ओपन भएर अहिले इभ्यालुएसनको चरणमा यो ऐन आयो भने त्यसको इभ्यालुएसन क्वालिफिकेसन क्राइटेरिया त बिड डकुमेन्टमा पहिल्यै सेट छ, तर यो इभ्यालुएसन त अहिले त अब चेन्ज हुने सिस्टममा आयो यो अध्यादेश अनुसार। यसको केसमा चाहिँ हामीले यसलाई चाहिँ पालना गरेर जानै पर्ने हुन्छ कि के छ सर यसमा चाहिँ यसो सर्टली भन्यो भने?
बाई डिफल्ट अब यसमा त क्लियर छ, बाई डिफल्ट पहिला ओपन भइसकेको बिड ओपन भइसकेकाहरू भनेको बोलपत्र खुलिसकेको, सबमिसन भएर खुलिसकेकाहरूको हकमा त्यतिखेर खोल्नेको दिन जुन प्रक्रिया र कानुन थियो त्यसै अनुसार गर्ने, त्यसै अनुसार गर्ने, त्यसमा सार्वत्रिक रूपमा फरक नपर्ने अनि त्यहाँ विवादित आएका कुनै कुराहरू फरक परे भनेदेखि त्यो फरकलाई चाहिँ त्यतिखेरको विषयमा सार्वत्रिक रूपमा फरक नपर्ने गरी यो अहिलेको आधार लिएर म्यानेजरियल डिसिजन लिन भयो, तर खुलेको जतिको चाहिँ सबैको ड्यु बाई ड्यु प्रोसेस उही नै हो, सेम हो है।
हो।
त्यसको बुँदाहरूको बारेमा कुरा गऱ्यौँ। त्यो बुँदाहरूको कुरा गर्दाखेरि नियमावली आएपछि अझै यसमा थप छलफल आवश्यक पर्छ, तर फरक नपर्ने गरी। अनि बिड डकुमेन्ट्स, स्ट्यान्डर्ड बिड डकुमेन्ट्सहरू आएपछि फरक त्यसमा अझै केही कुराहरू चाहिँ नदोहोऱ्याइकन थप कुरा गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि फेरि टेक्निकल नोट्सहरू, अब अहिले चाहिँ टेक्निकल नोट्सहरू चाहिँ डिपार्टमेन्टल्ली जारी हुन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यस्तो अवस्थामा हामीले फेरि एक स्टेप मोर छलफल गर्नुपर्ने, त्यसलाई क्लियरिफाई गर्दै जानुपर्ने अवस्था हुनसक्छ। आजको यो सक्रिय सहभागिताका लागि हजुरहरू सबै श्रद्धेय सर म्यामहरूप्रति भयो भनेदेखि इमेल अथवा मेसेजमा हजुरहरूले राखिदिनु होला। आज सङ्कलित प्रश्नहरू सबैलाई अहिलेसम्मको चरणमा छलफलमा भएको त्यो इमेलमा आएका सबै प्रश्नहरू र मेसेजमा आएका सबै प्रश्नहरू आजसम्मको छलफलको त्यो बजेसम्मको त्यो बुँदासम्मको छलफलमा सबै समितिको बेहोरा निवेदन गर्छु। र अर्को आइतबार फेरि हामी हरेक आइतबार 7:30 बजे यो छलफल नियमित रूपमा गर्दै गरिराखेका छौँ। 3 वर्ष भइसक्यो यसरी छलफल गरेको। हामी निरन्तर रूपमा यसै गरी छलफल गर्छौँ। हजुरहरू सबैलाई साथ सहयोगको लागि र सहकार्यका लागि अनुरोध गर्दै आजको 127औं श्रृङ्खला यहीँ अन्त्य भएको निवेदन गर्छु। सबैमा धन्यवाद। शुभरात्रि।